भएछ भन्दा सुरुमा 1957 को जुन ट्रिटी अफ रोमले युरोपियन इकोनोमिक कम्युनिटी इस्टाब्लिस गर्यो, अनि त्यही फाउन्डेसनमा रिजनालिजमका भ्यालुजहरू क्रिएट गरियो र युरोपियन युनियनको फाउन्डेसनल जुन ब्लक छ त्यो फाउन्डेसनल ब्लक इस्टाब्लिस गरेको पनि यही युरोपियन इकोनोमिक कम्युनिटीले नै हो, हैन। यसले चाहिँ के गरेछ, it formally gave birth to organization named as European Union. अगाडिपट्टि चाहिँ के थियो, इइसी थियो, युरोपियन इकोनोमिक कम्युनिटी, त्यसलाई नै सबसिड गरेर चाहिँ यो अर्गनाइजेसन चाहिँ सक्सिड गरेर यो अर्गनाइजेसन इस्टाब्लिस भयो। Maastricht Treaty was signed in 1992 and it came into effect in 1993 and it formally established European Union. है, यसले चाहिँ युरोपियन सिटिजनसिपको कन्सेप्टहरू पनि ल्याइदियो क्या। 1985मा सेन्जेन एग्रिमेन्ट भन्ने साइन भएको छ। सेन्जेन भिसा सुन्नु भएको छ नि, सेन्जेन भिसा पाइयो भने युरोपको जुनसुकै कन्ट्रीमा पनि मुभ गर्न पाइयो। है, त्यसले चाहिँ नेसनल बोर्डरहरूलाई चाहिँ क्रस गर्नको लागि चाहिँ भिजा चाहिँदैन। जस्तै हामी चाइनातिर जान भिजा चाहियो नि, होइन, हाम्रो इन्डिया र नेपालको त युनिक रिलेसनसिप छ, होइन, अरू कन्ट्रीमा जान हामीलाई भिजा चाहिन्छ, तर क्रस बोर्डर मुभमेन्टको लागि चाहिँ भिजा चाहिँदैन, होइन। कुनै पनि देश युरोपियन कन्ट्रीको एउटा सिटिजन छ भने त्यो होल युरोपियन रिजनको सिटिजनको रूपमा चाहिँ रिकग्नाइज गर्ने भनेर चाहिँ यसले त्यो कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गर्यो। र यसले नै जुन ग्राउन्ड वर्कहरू, यो जुन फाउन्डेसन्सहरू सेट गरेको थियो, त्यही फाउन्डेसनको अन्डरमा चाहिँ एउटा इकोनोमिक युनियन पनि भयो। इकोनोमिक युनियन भनेर हामीले free trade area, free market, common मार्केटको कुरा गरेको थियौँ है। फ्री ट्रेड एरिया पछि कमन मार्केटहरू आइदिन्छ। अर्को भनेको मोनिटरी युनियन। मोनिटरी युनियन भनेको सेम करेन्सी, युरोपियन करेन्सी। 1999मा चाहिँ युरो चाहिँ इन्ट्रोड्युस भएको छ। यसको अर्को इम्पोर्टेन्ट स्टेप्स भनेको चाहिँ सम्झिनु पर्ने चाहिँ created the three pillar structure. हामीले अस्ति आसियनमा पनि पढेको थियौँ नि, तिनवटा कम्युनिटीहरू इस्टाब्लिस गर्यो भनेर। अनि यसको चाहिँ के डिफ्रेन्स छ भन्दा तिनवटा स्ट्रक्चरमा चाहिँ एउटा युरोपियन इकोनोमिक कम्युनिटी छ है। इकोनोमिक डोमेनहरूमा चाहिँ युरोपियन युनियनले होल कन्ट्री मेम्बर स्टेटहरूको लागि पोलिसी बनाउँछ। अर्को चाहिँ common foreign and security policy छ है। युरोपियन युनियनको मोस्ट अफ the foreign पोलिसीहरू more or lace similar हुन्छ। अघि भने नि युरोपियन युनियनको डिप्लोमेटिक रिप्रेजेन्टेसन नेपालमा छ, होइन, सेक्युरिटी पोलिसीहरू पनि मोर अर लेस सिमिलर छ। अर्को भनेको justice and home affairs, justice delivery र जुन डोमेस्टिक अफेयर्सहरू छ त्यो डोमेस्टिक अफेयर्समा पनि पोलिसीहरू चाहिँ सिमिलर नेचरको चाहिँ यसले चाहिँ फर्मुलेट गर्दो रहेछ है। भनेपछि यहाँनिर के पनि भेट्यो, पोलिटिकल इन्टिग्रेसनको इलिमेन्टहरू पनि भेट्यो नि त। अनि इकोनोमिक मात्र छैन कि पोलिटिकल पनि छ, लको के अरे हाम्रो इन्टरनल लिगल एस्पेक्ट्सहरूमा पनि कन्ट्रिजहरूबिच चाहिँ कोअर्डिनेसन चाहिँ रहेछ। हामीले यहाँबाट डिराइभ गर्नुपर्ने कुरा के छ, सुमेन प्लानको अन्तर्गतमा चाहिँ स्टिल र कोलको मार्केटको लागि चाहिँ 1950मा प्लान आयो, 1951मा कम्युनिटी फर्म भयो, 1957मा के भएछ, युरोपियन इकोनोमिक कम्युनिटी इस्टाब्लिस भएछ। त्यो कम्युनिटीले चाहिँ रिजनालिजमको जेनेसिस पनि त्यही ट्रिटी अफ रोम हो, होइन। युरोपियन युनियनको फाउन्डेसनल जुन ग्राउन्ड वर्क छ त्यो ग्राउन्ड वर्क सेट गर्ने पनि त्यही ट्रिटी रहेछ। र 1992मा ट्रिटी अफ मास्ट्रिक्ट चाहिँ साइन भयो, जसले चाहिँ युरोपियन युनियनलाई फर्मल्ली इस्टाब्लिस गर्यो। अरू रिजनल अर्गनाइजेसनको भन्दा यसमा के डिफ्रेन्स छ, यसमा चाहिँ पोलिटिकल इन्टिग्रेसनहरू पनि छ है, सुप्रा नेसनल बडी हो। अरू डिफ्रेन्ट ट्रिटीहरू छ अघि हामीले मेन्सन गरेको, होइन। एउटा सम्झिनुपर्ने ट्रिटी भनेको चाहिँ सेन्जेन एग्रिमेन्ट छ। यसले चाहिँ बोर्डर क्रस गर्ने बेला भिजा चाहिँदैन है। होल युरोपियनलाई चाहिँ एउटा युरोपियन नेसनालिटी कन्सिडर गर्छ। क्रस बोर्डर मुभमेन्टको लागि चाहिँ भिजाको रिक्वायरमेन्ट चाहिँ भएन। अर्को ट्रिटी अफ एम्स्टर्डम छ। त्यो ट्रिटी अफ एम्स्टर्डमले चाहिँ के गरेछ भन्दा फरेन पोलिसीको डोमेनमा चाहिँ कमन फरेन पोलिसी हुने भनेर एजेन्डाहरू चाहिँ सेट गरेछ। ट्रिटी अफ नाइस छ। ट्रिटी अफ नाइसमा चाहिँ के भयो भन्दा एउटा कमन युरोपियन कन्स्टिट्युसन बनाउने भनेर चाहिँ प्रपोजल आयो, तर कन्ट्रिजहरूबिच डिसएग्रिमेन्ट हुँदै गर्दाखेरि यसले युरोपियन इन्टिग्रेसनको प्रोसेसलाई चाहिँ केही टाइमसँग चाहिँ स्टल चाहिँ गरेको थियो है। फाइनल्ली चाहिँ लिस्बन ट्रिटी आयो। यो लिस्बन ट्रिटी 2007 कोले के गर्यो भन्दा चाहिँ 45 पोलिसी मेकिङ एरियामा डिसिजन मेकिङ युनानिमिटीबाट मेजोरिटीमा चेन्ज गरिदियो 45 पोलिसी मेकिङ एरियामा है।
समुन्नति
अनि अर्को भनेको created an EU president and a high representative for foreign affairs.
EU president भन्ने एउटा पोस्ट क्रिएट गर्यो। अर्को चाहिँ फरेन एफेयर्स, फरेन पोलिसी कन्डक्टको डोमेनमा चाहिँ एउटा हाई रिप्रेजेन्टेटिभ अपोइन्ट गर्ने भनेर चाहिँ यसले चाहिँ डिसाइड गर्यो। भनेपछि इम्पोर्टेन्ट एग्रिमेन्ट्सहरू यहाँनिर एउटा सेन्जेन एग्रिमेन्ट भयो, अर्को चाहिँ लिस्बन ट्रिटी भयो, बिचको चाहिँ याद नगर्दा पनि भयो है।
जजको 45 लेख्छ।
युरोपियन युनियनलाई चाहिँ अब हामीले कसरी डिफाइन गर्ने त? अरूलाई चाहिँ हामीले regional organizations focusing on cultural, economic, technical, scientific domain भनेर डिफाइन गर्थ्यौँ भने होइन, European Union is a political and economic union of 27 European countries that work together on trade, security, laws and governance, सबै सेक्टरमा के। It was officially established by the Maastricht Treaty of 1993, evolving from earlier economic communities. The EU has a single market, common policies and shared currencies in 20 countries. Currency चाहिँ युरो चाहिँ कतिवटा कन्ट्रीमा युज हुन्छ अहिले?
प्रशासनिक कङ्ग्रेसहरू सबभन्दा समाचार सबैभन्दा धेरै।
20 होइन? त्यसपछि यसले चाहिँ फ्री मुभमेन्ट अफ पिपुलहरू पनि इन्करेज गर्छ, free movement of goods, service होइन। जस्तै हामीले आसियनहरू पढ्दा, सार्कहरू पढ्दा होइन, आसियनको फ्री ट्रेड एरियाहरूले के मात्र इन्करेज गरेको थियो? Free movement of goods and service मात्र थियो नि त। यसमा त फ्री मुभमेन्ट अफ पिपुल पनि के भएछ, इन्करेज चाहिँ भएछ। यसका डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू छन् है, त्यो इन्स्टिट्युसनल स्ट्रक्चर चाहिँ हामी अहिले पढ्छौँ। यसको डिफ्रेन्ट फेजेसमा चाहिँ एक्सपान्सन, डिफ्रेन्ट टाइममा चाहिँ डिफ्रेन्ट टाइप्स अफ एक्सपान्सनहरू भएको छ। 1957मा चाहिँ के भयो, बेनेलक्स प्लस
सुधार
जर्मनी, इटली र फ्रान्स फाउन्डिङ मेम्बर केबाट आए? युरोपियन इकोनोमिक कम्युनिटीबाट है। 1973मा चाहिँ फर्स्ट वेभ अफ एडिसन भयो, डेनमार्क, आयरल्यान्ड र युनाइटेड किङडम 1973।
चाहिँ
त्यस्तै गरी 1981मा ग्रिस एड भयो, 1986मा स्पेन र पोर्चुगल, 1995मा अस्ट्रिया, स्विडेन र फिनल्यान्ड। यसको लार्जेस्ट एडिसन चाहिँ कहिले भएको छ? एक्सपान्सन चाहिँ 2004मा भएको रहेछ। त्यस्तै गरी 2007मा बुल्गारिया र रोमानिया, 2013मा क्रोएसिया, 2020मा चाहिँ युनाइटेड किङडमले चाहिँ युरोपियन युनियन चाहिँ लिभ गर्यो, जसलाई चाहिँ हामी कमनली ब्रेक्जिट भनेर चाहिँ रिकग्नाइज चाहिँ गर्दो रहेछौँ। यसका अब्जेक्टिभ्सहरू मोरलेस हामीले अरूमा डिस्कस गरे जस्तै हो है। एउटा इकोनोमिक अब्जेक्टिभ्सहरू छ, पोलिटिकल अब्जेक्टिभ्सहरू छ, ट्रेडिसनल सेक्युरिटी एलिमेन्टका कुराहरू पनि छन्, गभर्नेन्सका कुराहरू छन्, यसमा नयाँ कुराहरू चाहिँ। अनि यसको प्राइमरी पर्पोज भनेको चाहिँ to promote peace, wellbeing and values of its citizen होइन। वर्ल्ड वारको बेलामा त युरोप कम्प्लिटली डिभास्टेसन फेस गर्नु परेको थियो है। आइबिआरडी इस्टाब्लिस भयो भने पनि हामीले आइबिआरडी किन इस्टाब्लिस भएको थियो? युरोपको रिकन्स्ट्रक्सनको लागि इस्टाब्लिस भएको भनेर पढेको थियौँ होइन। दुईवटा कन्ट्रिजहरू सुरुमा त कसको बिचमा प्रपोजल आएको थियो? फ्रान्स र जर्मनीको बिचमा कमन मार्केट क्रिएट गर्ने भनेर आएको थियो। दुईवटा राइभल स्टेटहरू थियो त्यो बेलाको। यसको प्राइमरी पर्पोज भनेको चाहिँ to promote peace and wellbeing at European region होइन। अर्को चाहिँ to ensure freedom, security and justice within internal borders while managing external borders for immigration, asylum and crime prevention. अनि इन्टरनल बोर्डरमा चाहिँ फ्रिडम र के अरे सेक्युरिटीहरू मेन्टेन गरिदिने। युरोपको अहिलेको कमन प्रब्लम के छ? रिफ्युजी म्यानेजमेन्ट छ नि होइन। फ्रान्समा अघिल्लो वर्ष त्यत्रो एउटा रिफ्युजी क्राइसिसहरू देख्नुभयो होइन। ब्रिटेनमा पनि छ अहिले, जुन हाम्रो मिडल इस्टदेखि अफ्रिकन रिजन्सहरूबाट एउटा रिफ्युजीहरूको इन्फिल्ट्रेसन भइरहेछ। अहिलेको युरोपको सबैभन्दा ठुलो एउटा सेक्युरिटी च्यालेन्ज चाहिँ रिफ्युजी म्यानेजमेन्ट पनि रहेको छ। जस्तै इटलीको पोलिटिक के अरे फलो गर्नुहुन्छ भने मेलोनीको स्टेटमेन्टहरूमा के भेटिन्छ भन्दा रिफ्युजीलाई चाहिँ बाहिर पठाउने होइन। जस्तो युएसमा ट्रम्पको पोलिसीहरू आइरहेको छ, युरोपियन रिजनमा पनि त्यो टाइपका पोलिसिजहरू एडप्ट गर्नुपर्छ भनेर चाहिँ इस्युजहरू चाहिँ रेज भइरहेको छ। यसले आफ्नो प्राइमरी टाइम सुरुमा एलिमेन्टरी फेजदेखि नै इन्टरनल बोर्डरभित्र चाहिँ आफ्नो सिटिजनहरूको फ्री मुभमेन्ट इन्स्योर गर्ने, सेक्युरिटीहरू इन्स्योर गर्ने र एक्सटर्नल बोर्डर चाहिँ रेफ्युजी, असाइलम सिकर्स र क्राइमको प्रिभेन्सन्सहरूबाट चाहिँ क्राइमलाई प्रिभेन्ट गर्नलाई चाहिँ सेक्युरिटी एरेन्जमेन्ट गर्ने भनेर राखेको रहेछ। To establish an integrated internal market. युरोपको कन्ट्रिजहरू हेर्नुहुन्छ भने सानो सानो छ क्या एकदमै, पपुलेसन पनि थोरै छ, जियोग्राफिकल एरिया पनि एकदमै कम छ। युरोपको होल एरिया हेर्नु भने अझ हामीले जुन म्याप देखिन्छ नि त्यो म्यापमा युरोपको नक्सा ठुलो छ होइन। हामीले हेर्ने त्यो जुन जियोग्राफिकल म्यापै रङ म्याप हो कि, होइन, जुन त्यसको एकुरेसीको हिसाबले होइन। एक्चुअली हेर्ने भने युरोपियन रिजन एकदमै सानो छ। त्यो सानो रिजनमा आफ्नो कन्ट्रीहरूको एउटा इकोनोमिक इन्ट्रेस्टहरू प्रोटेक्सनको लागि, सेक्युरिटी इन्स्योर गर्नको लागि है, त्यो टाइममा वर्ल्ड वारका सिचुएसनहरू दुईचोटि फेस गर्नु पऱ्यो। कहाँबाट इमर्ज भएको थियो? युरोपबाट इमर्ज भएको थियो। युरोपमा त्यो फ्रेगमेन्टेसन भयो भने फेरि अर्को वार पनि हुन सक्ने प्रोभाबिलिटी जहिले पनि रहन्छ। अहिलेको कन्डिसनमा हेर्ने भने नि भोलाटाइल सिचुएसन छ होइन। एउटा रसिया युक्रेन वारले गर्दा इनर्जी क्राइसिसहरू छ, सेक्युरिटी च्यालेन्जेसहरू छ। त्यस्तो अवस्थामा सबैभन्दा प्राइमरी कोअपरेसन र कोअर्डिनेसन बिल्ड गर्ने प्लेटफर्म के हो? इकोनोमिक इन्टिग्रेसनबाट हो नि होइन। इकोनोमीमा कन्ट्रीहरू इन्टरडिपेन्डेन्ट भयो भने कोअर्डिनेसन र कोअपरेसनको बाटोतिर जान्छन्। एउटा फाउन्डेसनल जुन स्टोन ले गर्ने नै कुन ठाउँबाट रहेछ? इकोनोमिक ग्राउन्ड्सहरूबाट रहेछ। यसले चाहिँ एउटा इन्टिग्रेटेड इन्टरनल मार्केट क्रिएट गर्ने एम चाहिँ राखेको चाहिँ रहेछ। To achieve sustainable development, economic growth, price stability and full employment. है, सस्टेनेबल डेभलपमेन्ट दिगो विकास गर्ने होइन, आर्थिक उन्नतिहरू होइन, वृद्धिहरू, प्राइसमा स्टेबिलिटी, इन्फ्लेसनहरूको कन्ट्रोल गर्ने, अर्को भनेको फुल इम्प्लोइमेन्टहरू चाहिँ इन्स्योर गर्ने। To protect and improve environmental quality, अनि इन्भाइरोमेन्ट इस्युजहरूमाथि पनि यसले फोकस गरेको छ। जस्तै 2050सम्म जेरो कार्बनका पोलिसिजहरू रिसेन्टली एडप्ट गरेको छ, कार्बन ट्याक्सेसनका कुराहरू छन् है। अहिले युएस हाम्रो पेरिस क्लाइमेट ऊबाट बाहिरिँदा पनि युरोपियन कन्ट्रिजहरूले त्यसमा चाहिँ त्यो इस्युजलाई चाहिँ, क्लाइमेट चेन्जका इस्युजहरूलाई चाहिँ इन्टरनेसनल फोरममा चाहिँ रेज गरिरहेका छन् अनि त्यसपछि कमिटमेन्ट चाहिँ डेमोन्स्ट्रेट गरिरहेका छन्। युरोपियन कमिटी चाहिँ इन्भाइरोमेन्टल क्वालिटीहरू मेन्टेन गर्नको लागि चाहिँ फोकस चाहिँ रहेको रहेछ। To foster scientific and technological process होइन, टेक्नोलोजीमा नठेकिकन त कुनै पनि राष्ट्रहरूले विकासको बाटोमा अगाडि बढ्न सक्दैन। टेक्निकल डोमेनमा पनि यसको कोअपरेसन चाहिँ रहेछ। Political, security, economy, technical, environmental, cultural, social होइन, जुनसुकै डोमेनमा पनि कोअपरेसन खोज्यो भने चाहिँ भेटिने रहेछ। To combat social exclusion, discrimination and promote social justice. European रिजन्सहरूको त डिफ्रेन्ट कल्चरहरू एक्जिस्ट गरे होइन। सेकेन्ड वर्ल्ड वारमा हेर्नुभयो भने के भयो, त्यहाँनिर चाहिँ नाजी र अर्को चाहिँ के बिच चाहिँ द्वन्द्व थियो, यहुदी होइन। एउटा सोसियल डिस्क्रिमिनेसन र जस्टिसले चाहिँ, डिस्क्रिमिनेसनले चाहिँ वर्ल्ड वारको सिचुएसनलाई फ्युल गरेको थियो। अनि human right, fundamental freedom, equality, social जस्टिसका इलिमेन्टहरूले है नेसन्सको सेक्युरिटी र स्टेबिलिटीहरू मेन्टेन गर्छ भन्ने आइडियामाथि चाहिँ युरोपियन युनियनले के गरेको रहेछ, टेकेको चाहिँ रहेछ। To enhance economic, social and territorial cohesion and solidarity among member nations. अघि भनेको कुरा इकोनोमिक र सोसियल डोमेनमा कोअपरेसन छ, अर्को टेरिटोरियल डोमेन, होल युरोपियन रिजनलाई चाहिँ एउटा ब्लकको रूपमा चाहिँ कन्सिडर गर्ने। To respect cultural and linguistic diversity होइन, डिफ्रेन्ट कन्ट्रिजहरूमा डिफ्रेन्ट कल्चर्सहरू छन्, ल्याङ्ग्वेजहरू छन् होइन, रिलिजन हेऱ्यो भने मोरलेस सिमिलरै छ, क्रिस्चियनिटी डोमिनेन्ट छ। अनि कल्चरल र लिङ्ग्विस्टिक डाइभर्सिटीहरूलाई चाहिँ रेस्पेक्ट चाहिँ गर्ने। To establish economic and monetary union with euro as currency होइन, सेम करेन्सी भयो भने ट्रान्जेक्सनमा इजी भइदिन्छ होइन, त्यसको लागि एक्सचेन्ज रेटहरू पनि इस्टाब्लिस गर्नु परेन है, करेन्सीहरू एक्सेप्ट गर्ने नगर्ने त्यो कन्फ्युजन पनि भएन। अनि होल रिजनको सेम करेन्सी भइदियो भने आफ्नो ट्रेडलाई प्रमोट गर्नको लागि इजी भइदियो, ट्रान्जेक्सनको लागि सहज भयो र मान्छेहरूको क्रस बोर्डर मुभमेन्ट पनि इजी भयो कि। नेपालबाट इन्डिया जानु पर्यो भने बोर्डर लाइनमा बसेर पैसा के अरे चेन्ज गर्नु पर्ला, इन्डियाबाट नेपाल आउनु पर्यो भने पनि त्यही कम्पल्सन छ। अनि यस्ता कम्पल्सनहरू चाहिँ रिमुभ भए, मान्छेको क्रस बोर्डर मुभमेन्ट पनि इजी भइदियो, ट्रेडको लागि पनि एउटा सिम्पल एउटा सिम्प्लिफाइड इन्भाइरोमेन्ट चाहिँ क्रिएट भयो। To protect and promote human rights and international law. European western कन्ट्रिजदेखि युएसको नेपालमा प्राइमरी फोकस युरोपियन युनियनको के भनेर हेरिन्छ भन्दा उनीहरूको प्राइमरी फोकस भनेको चाहिँ नेपालमा चाहिँ नेपाल जस्तो कन्ट्री होइन अथवा यो विश्वको अरू कन्ट्रीमा चाहिँ to promote the situation of human right, international law, democracy, fundamental freedom, rule of law होइन, प्राइमरीली चाहिँ तिनीहरूको पोलिसी चाहिँ यो डोमेनबाट गाइडेड छ भनिन्छ होइन। कोल्ड वारको इन पछाडि कोल्ड वारको बेला के थियो, कम्युनिजम भर्सेस क्यापिटलिजमको एक्सपान्सनको फेज थियो होइन। युएस त्यसमा चाहिँ सोल भिक्टरको रूपमा इमर्ज भइसकेपछि democracy, fundamental freedom, human rights, rule of law चाहिँ वर्ल्डभरि प्रमोट गर्ने ब्लकको रूपमा चाहिँ वेस्टर्न ब्लक चाहिँ राइज भयो र यिनीहरूको अहिले पनि मोस्ट अफ the कन्ट्रिजहरूमा चाहिँ प्रिडोमिनेटली यही कन्सेप्टबाट चाहिँ फरेन पोलिसी चाहिँ गाइडेड छ। To promote economic development and economic stability in the region. Whole रिजनमा चाहिँ आर्थिक विकास पनि प्रमोट गर्ने, प्रवर्धन गर्ने, अर्को भनेको इकोनोमिक स्टेबिलिटी, स्थायित्व होइन, स्थायित्व त चाहियो नि त आवश्यक त। इकोनोमी जहिले पनि बम र बुस्टको साइकलहरूबाट गयो भने, फ्लक्चुएसनको साइकलहरूबाट गयो भने इकोनोमिक ग्रोथ पनि हुँदैन, इन्डस्ट्रीहरू राम्रोसँग डेभलप पनि हुन पाउँदैन, एन्टरप्रेनरसिपहरू प्रमोट हुँदैन। हामीले पनि त्यही सिचुएसन फेस गरिरहेको छौँ नि होइन। कहिले चाहिँ इकोनोमी के अरे हाम्रो अर्थक्वेकको पछाडि चाहिँ इकोनोमी कम्प्लिटली सटडाउन जस्तो भयो, त्यस पछाडि रिकभर भइरहेको थियो, फेरि कोभिड आयो, कोभिड पछाडि फेरि हामी चाहिँ केमा जानु पर्यो, बस्टमा जानु पर्यो, अहिले फेरि रिकभर हुँदैछ। त्यो साइक्लिकल फ्लक्चुएसनमा गयो भने चाहिँ होइन इकोनोमी चाहिँ एउटा कन्सट्यान्ट ग्रोथ चाहिँ गेन गर्दैन र इकोनोमिक इन्डिकेटर्सहरूलेमा एउटा स्टेबिलिटी नआउँदा चाहिँ लगानीको लागि सुइटेबल इन्भाइरोमेन्टहरू क्रिएट हुँदैन है, इन्भेस्टरहरूको कन्फिडेन्स आउँदैन, त्यो इकोनोमिक स्टेबिलिटी चाहिँ रिक्वायर्ड भयो। To enhance the closer relationship among member states and states outside of its territory होइन, आफूभित्रको मेम्बर स्टेट्सहरूमा पनि एउटा राम्रो सम्बन्ध चाहिँ विकास गर्ने र बाँकी राष्ट्रहरू जसरी युरोपियन युनियन अरू कन्ट्रीमा चाहिँ एज अ ब्लक नै डिप्लोमेटिक एन्टिटीको रूपमा प्रेजेन्ट छ नि, त्यो कुरा चाहिँ यसको यो अब्जेक्टिभबाट चाहिँ हामीले चाहिँ प्यारल चाहिँ ड्र गर्न सकियो। To bring harmony in economic policies and establish a common European market. Economic पोलिसिजहरू चाहिँ सेम टाइपको एडप्ट गर्ने, कमन मार्केट छ कि डिफ्रेन्ट टाइप अफ ट्याक्स सिस्टमहरू छैन त्यहाँ होइन। हरेक कन्ट्रीमा चाहिँ यसको मेम्बर कन्ट्रिजहरूमा चाहिँ सेम काइन्ड अफ इकोनोमिक रुल्सहरू छ। अघि हामीले फरेन पोलिसीको डोमेनमा पनि त्यो छ भन्यौँ, सेक्युरिटी पोलिसीमा पनि केही हदसम्म छ भन्यौँ, र प्रिडोमिनेटली इकोनोमिक पोलिसिजमा चाहिँ सेम टाइप्स अफ इकोनोमिक पोलिसिजहरू चाहिँ इच एन्ड एभ्री कन्ट्रीमा चाहिँ इम्प्लिमेन्ट छ, हार्मोनाइजेसन इन पोलिसी छ। आउँदैन त्यो नाइसमा सोध्नु है। 16औं योजनाको इकोनोमिक डिप्लोमेसीमा केही छ भने त्यो 16औं योजना नै पल्टाएर खोज्नुपर्छ, त्यस्तो डिटेलमा चाहिँ राखे जस्तो लाग्दैन मलाई। माथिसम्म केही कन्फ्युजन छ भनेपछि कुन कुन डोमेनबाट हेर्ने रहेछ? Security, trade, economy, political, social, governance होइन, लगभग यति डोमेनबाट हेऱ्यो भने युरोपियन युनियनको अब्जेक्टिभ, फङ्सन, रोल सबै डिफाइन गर्न सकिने रहेछ है। माथि भनेका एग्रिमेन्टहरू free border, cross border movement, goods सर्भिसको कुराहरू छ, अनि कल्चरल डिफ्रेन्सेसहरू सर्ट आउट गर्ने कुराहरू भए, मान्छेको चाहिँ फुल इम्प्लोइमेन्ट्सहरू क्रिएट गर्ने भए, इन्भाइरोमेन्टल सेक्युरिटीको कुराहरू गरेको छ है। पोलिटिकल टर्म्सहरूमा हेऱ्यो भने कन्ट्रीहरूबिच चाहिँ कोहेसन मेन्टेन गर्ने होइन, बाँकी कन्ट्रीहरूसँग पनि एज अ ब्लक नै आफ्नो डिप्लोमेटिक रिलेसनसिपहरू इस्टाब्लिस गर्ने, यी डोमेनहरूमा युरोपियन युनियनले चाहिँ सर्भ चाहिँ गर्ने रहेछ। युको अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ सबैभन्दा सिम्पल तरिकाले बुझ्नलाई चाहिँ यो चार्ट छ। सबैभन्दा हाइएस्ट टियरमा चाहिँ युरोपियन काउन्सिल छ। अनि युरोपियन काउन्सिलमा चाहिँ होइन को प्रेजेन्ट हुने रहेछ? यो चाहिँ हेड अफ the स्टेटको र हेड अफ the गभर्मेन्टको मिटिङ हो कि युरोपियन काउन्सिल चाहिँ। नेसनल लिडरहरू त्यहाँनिर राखिएको छ, हेर्नु त, नेसनल लिडर्सहरू भनेर either head of state or head of गभर्मेन्टले पार्टिसिपेट गर्ने मेकानिजम चाहिँ कुन हो? युरोपियन काउन्सिल हो। अनि युरोपियन काउन्सिल पछि चाहिँ युरोपियन कमिसन छ। युरोपियन कमिसनमा चाहिँ 28 लेखिएको छ, यो चाहिँ ब्रेक्जिट भन्दा पहिलेको, अहिले चाहिँ 27 कमिसनर। इच एन्ड एभ्री कन्ट्रीले चाहिँ एउटा कमिसनर पठाउँछ है। त्यो कमिसनरलाई चाहिँ युरोपियन पार्लियामेन्ट भन्ने छ, यसमा चाहिँ 705 जना हुन्छन्। 705 जना चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसनको आधारमा हरेक कन्ट्रीबाट चाहिँ अपोइन्ट हुन्छन् होइन। सबैभन्दा धेरै कहाँबाट हुन्छ? जर्मनी। सबैभन्दा थोरै माल्टा। माल्टा होइन, के को आधारमा हुन्छ? पपुलेसनको आधारमा, प्रोपोर्सनल रिप्रेजेन्टेसनको आधारमा 755 डाइरेक्टली इलेक्टेड पार्लियामेन्टेरियन्सहरू चाहिँ अपोइन्ट गरिने रहेछ है। अनि इच एन्ड एभ्री कन्ट्रीले चाहिँ एउटा कमिसनर चाहिँ पठाउँछ। जस्तै हाम्रोमा पार्लियामेन्टरी हियरिङ हुन्छ नि, राजदूतहरू अपोइन्ट हुनुभन्दा पहिला सरकारले चाहिँ अपोइन्ट गर्छ नि, तिनीहरू चाहिँ कम्पिटेन्ट छन् कि छैनन् भनेर पार्लियामेन्टले चाहिँ जज गर्छ अनि त्यो स्क्रुटिनाइजेसन चाहिँ कसले गर्ने रहेछ? युरोपियन पार्लियामेन्ट र काउन्सिल अफ मिनिस्टर मिलेर गर्ने रहेछ होइन। स्टेटले नै पठाउँछ, तर तिनीहरूलाई स्क्रुटिनाइज र गरेर अपोइन्ट गर्ने काम चाहिँ यो दुइटाको जोइन्ट रेस्पोन्सिबिलिटी रहेछ। अनि यो दुइटाले चाहिँ के गर्छन्? युरोपियन कमिसनको चाहिँ अपोइन्ट चाहिँ गर्दा रहेछन्। अनि एकजना प्रेसिडेन्ट पनि हुन्छ होइन, उर्सेला भान्डोर सुन्नु भएको छ होइन, मोस्ट पावरफुल वुमन भनेर आइरहेको हुन्छ नि। अनि त्यो प्रेसिडेन्ट कहाँ कुन अर्गनाइजेसनभित्र प्रेजेन्ट हुने रहेछ? युरोपियन कमिसन है। अनि युरोपियन कमिसनले चाहिँ लेजिस्लेसन र बजेटहरू चाहिँ प्रिपेयर गर्छ होइन। त्यो चाहिँ पार्लियामेन्ट र काउन्सिल अफ मिनिस्टरभित्र पनि डिस्कस हुन्छ। अनि दुईटाले को डिसिजन लिएर चाहिँ यो युरोपियन युनियनको ल र बजेट चाहिँ के गर्ने रहेछन्, बनाउने रहेछन्। अर्को चाहिँ के रहेछ, अघि हामीले डिस्कस गरेको common security and foreign policy भनेर भनेको थियौँ नि, त्यसको लागि चाहिँ युरोपियन एक्सटर्नल एक्सन सर्भिस भन्ने एउटा स्ट्रक्चर रहेछ। त्यसले चाहिँ के गर्दो रहेछ, फरेन पोलिसी चाहिँ म्यानेज गर्दो रहेछ होइन। आफ्नो डिप्लोमेटिक इङ्गेजमेन्टहरू चाहिँ युरोपियन एक्सटर्नल एक्सन सर्भिसबाटै म्यानेज हुने रहेछ। र यसलाई स्क्रुटिनाइज गर्ने काम, इक्जामिन गर्ने काम यसले प्रपरली फङ्सन गरेको छ कि छैन होइन, युरोपियन युनियनको म्यान्डेटभित्र अपरेट गरिरहेको छ कि छैन। स्क्रुटिनाइजेसन भनेको एक्जामिनेसन गर्ने, ओभरसाइट मेकानिजम, त्यो काम चाहिँ फेरि कसले गर्ने रहेछ? युरोपियन पार्लियामेन्टले। बुझियो यो फ्लो चार्ट है। यहाँनिर चाहिँ युरोपियन काउन्सिल नेसनल लिडर छ, हाइएस्ट डिसिजन मेकिङ बडी यही भयो, यसले चाहिँ प्रायोरिटिजहरू सेट गर्छ है। अनि अर्को भनेको यसमा चाहिँ head of state र हेड अफ गभर्नमेन्ट आउने भयो युरोपियन काउन्सिलमा। त्यस पछाडिको अर्गनाइजेसन भनेको युरोपियन कमिसन छ। युरोपियन कमिसनले चाहिँ लेजिस्लेसन र बजेट बनाउने रहेछ। तर यसको अपोइन्टमेन्ट चाहिँ कसरी हुने रहेछ? इच एन्ड एभ्री मेम्बर स्टेटले एउटा कमिसनर पठाउँछ होइन, त्यसलाई स्क्रुटिनाइज गर्ने र जोइन्ट अपोइन्टमेन्ट गर्ने काम चाहिँ युरोपियन पार्लियामेन्ट र काउन्सिल अफ मिनिस्टरको रहेछ होइन। यहाँ यसरी देखाइएको छ नि, तिनीहरूको कम्पिटेन्ट छन् कि छैनन् त्यो चेक गरेपछि चाहिँ युरोपियन कमिसन फर्म हुन्छ। त्यो फर्म भएको कमिसनले चाहिँ लेजिस्लेसन र बजेट प्रपोज गर्छ होइन। त्यो दुईटा चाहिँ पार्लियामेन्ट र काउन्सिल अफ मिनिस्टरमा पनि डिस्कस हुन्छ र तिनीहरूको को डिसिजनको अन्डरमा चाहिँ युरोपियन ल र बजेट चाहिँ के हुने रहेछ, फर्म चाहिँ हुने रहेछ होइन। लजहरू चाहिँ काउन्सिलसँग पनि सजेसन चाहिँ लिँदो रहेछ पार्लियामेन्टले, तलपट्टि राखिएको छ। अर्को चाहिँ के आयो, यसले चाहिँ फरेन पोलिसी म्यानेज गर्छ। यसको स्क्रुटिनाइजेसन चाहिँ कसले गर्ने रहेछ? युरोपियन पार्लियामेन्टले है। कहिलेकाहीँ 5 मार्क्समा क्वेसन सोधिन सक्छ युरोपियन युनियनको स्ट्रक्चर के छ भनेर, यो चार्ट बनाउने, तलपट्टि हल्का हल्का डिस्क्राइब गर्दा पनि भयो एडिसनल कुराहरू, नत्र माथिपट्टि बुझ्ने तरिकाले चाहिँ डिस्क्राइब चाहिँ गरिदिनु पर्यो। यहाँनिर 27 राख्नु है, 28 जहाँ जहाँनिर छ। युको एचिभमेन्ट्सहरू चाहिँ के रहेछन् त? यसको प्राइमरी सबैभन्दा ठुलो एचिभमेन्ट भनेको चाहिँ it establish a single market with the free movement of goods, services, capital and people across member states, boosting trade and economic integration. होइन, ब्रेक्जिट पछाडि चाहिँ के घाटा भइदियो अरे भन्दा युरोपियन कन्ट्रिजहरूको चाहिँ नक्सा हेर्नुभयो भने ल्यान्डलक स्टेटहरू मात्र छ नि त्यहाँनिर। अनि एउटा कन्ट्रिजबाट अर्को कन्ट्रिजमा जानको लागि चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूबाट ट्राभल गर्नुपर्छ। त्यो फ्री मुभमेन्टको लागि चाहिँ सुइटेबल इन्भाइरोमेन्ट छैन त्यहाँनिर। जस्तै ब्रेक्जिट भइदिएपछि ब्रिटेनलाई चाहिँ इस्टर्न एउटा युरोपियन रिजनमा चाहिँ आफ्नो सामान पठाउन चाहिँ धेरै युरोपियन कन्ट्रिजहरूबाट चाहिँ जानु पर्यो। त्यहाँनिर जाँदै गर्दाखेरि ट्रान्सपोर्टेसनका कस्टहरू भइदिएला होइन, ट्याक्सेसन्सहरू, ट्यारिफहरू इन्ट्रोड्युस हुने भयो। त्यो ट्यारिफहरू इन्ट्रोड्युस भइरहँदा चाहिँ ब्रिटेनको गुडहरू इजिली अरू कन्ट्रीमा जान पनि पाएन होइन, इम्पोर्टको लागि त्यो फिजिबल मुभमेन्ट पनि भइदिएन होइन। अर्को सेपरेट कन्ट्री भयो नि त होइन, त्यो इकोनोमिक इन्टिग्रेसन चाहिँ त्यहाँनिर चाहिँ प्रेजेन्ट भएन। युरोपियन युनियनको जुन एउटा जियोग्राफिकल टेरेनको जुन ल्यान्डस्केप छ, त्यो ल्यान्डस्केपले पनि इकोनोमिक इन्टिग्रेसन चाहिँ डिमान्ड गर्दो रहेछ। सार्कमा हेर्नुभयो भने हामीलाई मार्केट एक्सेस गर्नको लागि इन्डियाबाट सिधै बङ्गलादेशको पोर्ट पनि जान सकिन्छ, अर्को सिधै इन्डियन पोर्टहरू पनि एक्सेस गर्न सकियो। तर युरोपमा हेर्ने हो भने डिफ्रेन्ट कन्ट्रिजहरूबाट ट्राभल गर्नुपर्ने कम्पल्सन छ क्या तिनीहरूको ल्यान्डस्केपको नेचरले। ब्रेक्जिट पछाडि चाहिँ त्यो घाटा लाग्यो ब्रिटेनलाई होइन। ब्रिटेनको अहिले जुन इकोनोमिक क्राइसिस छ त्यो कतिपय हदसम्म ब्रेक्जिटले पनि हो भनेर चाहिँ क्रिटिसाइज चाहिँ गर्ने गरिन्छ है।
ब्रिटेनले चाहिँ किन निस्क्यो युरोप?
त्यही फरेन पोलिसी चाहिँ कहिले पनि रियालिस्टले के भन्छन् भन्दा फरेन पोलिसी चाहिँ कहिले पनि पिपुलको हातमा दिनु हुँदैन होइन, इमोसनल हुन्छन् जनताहरू, त्यो इमोसनल ब्यागेजले गर्दा चाहिँ फरेन पोलिसी चोइसेसहरू चाहिँ डिसाइड हुन्छ होइन। फरेन पोलिसी चाहिँ अलिकति सेन्सिटिभ इस्यु हो, त्यही भएर एक्सपर्टहरूको डोमेनमा राख्नुपर्छ भनिन्छ है। त्यो पोलिटिकल एउटा सिचुएसन क्रिएट भयो, रिफरेन्डम भयो, रिफरेन्डममा पिपुलहरूले ब्रेक्जिट हुनुपर्छ भनेर भोट हालिदिए होइन। पिपुलहरूले भोट हाल्ने बेला चाहिँ नेसनलिजमलाई कन्सिडर गरिदिन्छन्, अन्डरलाइन इकोनोमिक एडभान्टेजहरू के छ, त्यसका डिसएडभान्टेजहरू के छ, अनि त्यसको बारेमा अलिकति फोकस्ड हुँदैनन् है। प्राइमरीली चाहिँ त्यही रिजन हो।
अहिले पनि छँदैछ।
छैनन्, छैन। उनीहरूलाई त्यहाँनिर जाँदाखेरि अब त्यस्तो फाइदा देखेनन् होला होइन, उनीहरूको ट्रेडको हिसाबले गर्दा। त्यही हिसाबले चाहिँ उनीहरूलाई जानुपर्ने आवश्यकता पनि छैन। स्विजरल्यान्डको इकोनोमी हेर्ने भने राम्रै छ। आफ्नो निड एसेसमेन्ट गरेर चाहिँ कन्ट्रीहरू रिजनल अर्गनाइजेसन जोइन गर्ने हुने है। Introduce the euro as a common currency, promoting financial stability and simplifying cross border transaction. होइन, 20वटा कन्ट्रिजहरूले चाहिँ एउटा कमन करेन्सी एडप्ट गरेको छन्, एउटा एक्सचेन्ज इक्विलिब्रियम रेटको कम्प्लेक्सिटी पनि भएन होइन, ट्रान्जेक्सनको बेला झमेला पनि भएन है। डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ डिफ्रेन्ट करेन्सी इन्ट्रोड्युस भइरहेको भए एक्सचेन्ज रेटका कुराहरू होला नि, डलरसँग त्यसको एक्सचेन्ज रेटहरू मेन्टेन गरेर ट्रेडहरू कन्डक्ट गर्नुपर्ने कम्पल्सनहरू थियो होला, सबै कुरा चाहिँ इलिमिनेट भइदियो। अर्को कुरा भनेको युरो चाहिँ एज अ पावरफुल करेन्सीको रूपमा छ नि, अनि इन्टरनेसनल्ली पनि एक्सेप्ट हुन्छ नि त युरो, त्यो पावरफुल करेन्सी पनि उनीहरूले डिजाइन गर्न चाहिँ सफल चाहिँ भएछन्। युको भोटिङ प्रोसिड्युर कुनमा? पार्लियामेन्टमा। पार्लियामेन्ट डिसिजन मेकिङ अघि भने मेजोरिटी 45 पोलिसी मेकिङ एरियाजहरूमा चाहिँ मेजोरिटी डिसिजन मेकिङ उनीहरूले त्यसरी लिन्छ, अनि बाँकीमा चाहिँ युनानिमिटीकै छ। कुनको 705वटा मेम्बरहरू छ त। त्यो जर्मनीको म्याक्सिमम रिप्रेजेन्टेसन माल्टाको भन्ने कुरा गरेको थियौँ होइन। It contributed significantly to peace and stability in Europe, particularly in post World War Second Europe, to economic cooperation and diplomatic engagement, preventing conflicts among member states. होइन, युरोपमा चाहिँ पिस एन्ड स्टेबिलिटी मेन्टेन गर्न चाहिँ सक्सेसफुल भयो होइन। कन्ट्रिजहरूलाई चाहिँ एउटा कमन नेगोसिएटिङ प्लेटफर्महरू प्रोभाइड गर्यो, एउटा common security policy, domestic home justice and legal अफेयर्सहरूको कुराहरूमा भयो होइन। अर्को चाहिँ इकोनोमिक इस्युजहरूमा कोहेरेन्सी इन पोलिसी यो मेन्टेन गर्न चाहिँ सफल चाहिँ भएछ। Led efforts for sustainable development and environmental protection with initiatives like European Green Deal, aiming to make Europe carbon neutral by 2050. होइन, जे नेपालको चाहिँ 2045सँग जेरो कार्बनको पोलिसी छ होइन, वर्ल्डभरि पेरिस क्लाइमेटको अन्डरमा 2050सँग जेरो कार्बनको टार्गेट छ। युरोपियन युनियनले आफै एउटा इन्टरनल पोलिसी ल्याएको छ, युरोपियन ग्रिन डिल, जसले चाहिँ 2050मा युरो चाहिँ कार्बन न्युट्रल हुने एम चाहिँ राखेको रहेछ। Successfully expanded the EU to include former Eastern Bloc countries and Mediterranean states, fostering economic growth and stability in the region. उसमा पढ्नुभयो के अरे हाम्रो सेक्युरिटी काउन्सिलमा एउटा वेस्टर्न युरोपबाट यति रिप्रेजेन्टेसन, इस्टर्न युरोपबाट यति रिप्रेजेन्टेसन भनेर पढ्नु भएको थियो होइन। पोस्ट वर्ल्ड वार चाहिँ एउटा कोल्ड वारको सिनारीमा चाहिँ एउटा युएसएसआर खेमासँग चाहिँ इस्टर्न युरोप बढी अलाइड थियो, रसियासँग क्लोज छ नि त युक्रेनहरू, बेलारुसहरू होइन, त्यो रिजनहरू चाहिँ रसियन रिजन के अरे कम्युनिस्ट रिगाइमहरूसँग क्लोज थिए, बाँकी रिजन चाहिँ वेस्टर्न रिगाइम्सहरूसँग क्लोज थिए। फ्रेगमेन्टेसन थियो त्यो दुइटा, जो त्यो दुइटा कन्ट्रिजहरू बिच, त्यो दुइटा पार्ट अफ कन्ट्रिजहरू बिच होइन, दुइटै ब्लकको कन्ट्रिजहरूलाई मेडिटेरेनियन रिजनदेखि इस्टर्न ब्लकसम्मको दुइटै कन्ट्रिजहरूलाई चाहिँ यसले आफ्नो मेम्बरसिपको अन्डरमा चाहिँ ल्याउन चाहिँ सफल भएछ। अर्को इम्पोर्टेन्ट स्टेप भनेको चाहिँ promoted human rights, democracy and social justice, enacting policies to combat discrimination and ensure equal treatment across the union. एउटा सोसियल फ्रेगमेन्टेसनले वर्ल्ड वार सेकेन्डलाई फ्युल गरेको थियो होइन, एउटा रेसियल डिस्क्रिमिनेसनले ठुलो डिभास्टेसनको सिनारीहरू ल्याएको थियो। Millions of people had to lose their life just because they belong to certain or specific religion during the time of Second World War होइन। एउटा सोसल कोहेजन हुनुपर्छ भन्ने रिक्वायरमेन्ट चाहिँ युले फिल गर्यो, त्यो डोमेनमा चाहिँ युरोपियन युनियनले काम गर्न सफल भयो। Establish itself as a major global trade power, negotiating free trade agreements and playing a key role in World Trade Organization WTO discussions. आफैमा चाहिँ एउटा फ्री ट्रेड एरियाको रूपमा पनि सर्भ गर्यो, होइन, अरू नेसन्सहरूसँग नेगोसिएट गर्नु पर्यो भने युरोपका नेसन्सहरू त साना छन् नि त, होइन, एक्सेप्ट 2-3 नेसन्स जस्तै जर्मनी, इटली, फ्रान्स, होइन, स्पेन, यस्ता इकोनोमीहरू बाहेक बाँकी इकोनोमीहरू सानो इकोनोमीहरू छ। ती सानो इकोनोमीहरूको नेगोसिएटिङ पावर कम हुन्छ, होइन, उनीहरूको ट्रेड क्यापासिटी पनि लिमिटेड छ, होइन। होल युरोपियन रिजनको ब्लकको रूपमा उनीहरूले नेगोसिएट गर्यो भने उनीहरूको भोइसमा मोर स्ट्रेन्थ आउने भयो है, मोर सिरियसनेसको साथ इन्टरनेसनल फोरमहरूमा एडभोकेट गर्न सके। एउटा नेगोसिएटिङ पावर चाहिँ युले चाहिँ बढाइदिएको रहेछ। अनि created the Schengen area, eliminating internal border checks among participating countries and allowing free movement of people, होइन, एउटा बोर्डरलेस एरिया चाहिँ क्रिएट गरिदियो कि है। होल युरोपियन सिटिजन भन्ने एउटा जुन युरोपियन आइडेन्टिटी छ, त्यो आइडेन्टिटीलाई इम्बडी गर्ने सिनारियो चाहिँ यसले चाहिँ क्रिएट गर्यो। Implemented policies like European Social Fund ESF and the European Pillar of Social Rights to improve employment opportunity, social welfare and quality of life. हिजो हामीले भनेको थियौँ नि आसियन पढ्ने बेला पनि एउटा रिजनल आइडेन्टिटी बिल्ड गर्नु पर्यो नि त। अनि स्टेट भनेको at the end state is the collection of individual, होइन, डिफ्रेन्ट सोसाइटिजहरूको कलेक्सनबाट स्टेट फर्म हुन्छ, स्टेटको कलेक्सनबाट एउटा रिजन फर्म हुन्छ। जबसम्म सोसियल लेभलमा चाहिँ एउटा आफ्नो एउटा रिजनल भ्यालुज, होइन, रिजनल आइडेन्टिटीहरू बिल्ड गर्न सकिन्न, रिजनलिजमको प्रोसेसहरू चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ। उनीहरूले चाहिँ त्यही भएर सोसियल लेभलमा पनि काम गरेको छ, एउटा युरोपियन आइडेन्टिटी बिल्ड गर्ने डिरेक्सनमा पनि यिनीहरू चाहिँ मुभ गरेको छ, होइन। सार्क यो डिरेक्सनमा मुभ गर्न सक्नु पर्थ्यो, होइन, आसियन पनि यो डिरेक्सनमा कति सोसियल लेभलमा मुभ गर्न सकेको छैन। युरोपियन युनियन चाहिँ यो डोमेनमा चाहिँ सक्सेसफुल चाहिँ भएको रहेछ। Develop a stronger common foreign policy and global diplomatic presence through the High Representative for Foreign Affairs and External Partnership. जस्तै युरोपको यो एउटा इन्डिभिजुअलको, जस्तै इन्डियासँग नेगोसिएसन हेरौँ न, जस्तै इन्डिया र चाइना अहिले भनेको राइजिङ इकोनोमी छ है, युरोपलाई होल युरोपियन रिजनलाई चाहिँ कम्पिट गर्ने च्यालेन्ज गरिरहेको दुईवटा इकोनोमी भनेको इन्डिया र चाइना छ। इन्डिया र चाइनासँग चाहिँ युरोपका फ्रान्स, इटलीहरूले आफ्नो इन्डिभिजुअल लेभलमा पनि नेगोसिएट गरिरहेका छन्, तर अरू कन्ट्रिजहरूले नेगोसिएट गर्नु परेको भए त उनीहरूको इकोनोमिक पावर त कम छ नि त, आफ्नो एजेन्डाजहरू पुस गर्न सक्दैन। एउटा स्ट्रङ्गर डिप्लोमेटिक प्रेजेन्स चाहिँ होल युरोपियन युनियनबाट उनीहरूले बिल्ड गर्न सके, जसले गर्दा इन्टरनेसनल फोरम जस्तो डब्लुटिओमा पनि मोर स्ट्रेन्थन भोइसका साथ नेगोसिएट गरिरहेका छन् र बाइल्याट्रल लेभलमा पनि उनीहरू होल इयुको थ्रुबाट प्रेजेन्ट भएर नेगोसिएट चाहिँ गर्ने रहेछन्। युका एचिभमेन्ट्सहरू चाहिँ के रहेछ? फ्री ट्रेड एरियाको कुराहरू रहेछ, कमन मार्केटको कुराहरू छ, होइन, seamless movement of people, goods, capital and सर्भिसेसको कुराहरू छ, होइन। EU has been successful to maintain stability and peace in Europe which was devastated by Second World War है। सोसियल डोमेनमा काम गरेको छ, ह्युमन राइट्स, फन्डामेन्टल फ्रिडम, होइन, सोसियल जस्टिसका इलिमेन्टहरू पुस गरेको छ। यसरी चाहिँ युको स्ट्रेन्थहरूलाई चाहिँ एचिभमेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ डिस्क्राइब गर्न सकियो, होइन। यु यति सक्सेसफुल भए पनि, होइन, EU is not free from its own challenges and problem, होइन। जुनसुकै संस्थामा पनि हुन्छ नि त। सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ rising anti EU sentiment and exemplified by Brexit. Brexit चाहिँ के हो भन्दा ब्रिटेनका सिटिजनहरूलाई चाहिँ युरोपियन युनियनमा बस्दै गर्दा हाम्रो आइडेन्टिटी, स्पेसिफिक आइडेन्टिटीहरू भएन, हामी आफैले पोलिसिजहरू डिसाइड गर्न पाएनौँ भन्ने भयो होला नि। सुप्रा नेसनल अर्गनाइजेसन भन्ने थियो नि, अनि इटलीमा पनि छ केही हिसाबसम्म। इटलीको मेलोनीको अस्ति 5-6 महिनाको स्टेटमेन्टहरूतिर, होइन, यस्ता केही केही सेडहरू भेट्न सकिन्छ युरोपियन युनियन छोड्ने टाइपका, होइन। तर त्यो अरू कन्ट्रिजहरूलाई चाहिँ अलिकति गाह्रो छ है। ब्रिटेन चाहिँ यही भयो भने अलिकति आइसोलेसनमा छ युरोपियन रिजनको नजिकै भए पनि, अनि तर सिटिजनमा चाहिँ एउटा एन्टी इयु सेन्टिमेन्ट चाहिँ अहिले डेभलप भइरहेको चाहिँ हामी चाहिँ देख्न सकिन्छ। Slow decision making and bureaucratic hurdles. युको हामीले अघि स्ट्रक्चरहरू पढ्यौँ नि, त्यो स्ट्रक्चरहरूमा ब्युरोक्रेटिक प्रेजेन्सहरू छ, होइन। जुनसुकै ठाउँमा ब्युरोक्रेटिक प्रेजेन्स भए पनि त्यो संस्था चाहिँ ब्युरोक्रेटिक हर्डल्सबाट चाहिँ टाढा बस्न सक्दैन। युएनमा पनि हामीले यही पढेको थियौँ, UN also suffers from bureaucratic रिजिडिटिजहरू, red ट्यापिजम, सर्कमभेन्टेसन, नेपोटिजम, फेभरेटिजमका केसहरू होलान्। यो पनि यस्ता प्रब्लमहरूबाट चाहिँ सफर चाहिँ गर्ने रहेछ। Challenges in integrating Eastern European nations, अघि भनेको जस्तै, होइन, डिफ्रेन्ट युरोपियन नेसन्सहरू छन्, तिनीहरूलाई पनि इन्टिग्रेट त गर्नु पर्यो, होल युरोपियन रिजनका नेसन्सहरू हुन्, अनि त्यो चाहिँ अहिले पनि युको लागि च्यालेन्जको रूपमा चाहिँ सर्भ गरिरहेको छ।
Conflicting national interest on global matters है। जस्तै फ्रान्स र फ्रान्सको राष्ट्रपति म्याक्रोन चाहिँ इन्डिया इन्डिभिजुअल लेभलमा आइरहनुहुन्छ भिजिटको लागि है। मेलोनीको पनि सिमिलर केस होइन, जर्मनीको पनि इन्डिभिजुअल लेभलमै नेगोसिएसन हुन्छ। तर इयुको पोजिसन के होइन, एउटा सर्टेन इस्युमा जर्मनीको के, इटलीको के, फ्रान्सको के, त्यो डिफ्रेन्सेस त हुनु पायो नि त होइन। बिग नेसन्सहरूको आफ्नो इन्डिभिजुअल चोइसेसहरू हुनु पायो। अस्ति भर्खर पोस्ट रसिया युक्रेन वारको सिनारीमा चाहिँ होल युरोपियन रिजन चाइनाले चाहिँ रसियालाई सपोर्ट गरेको कुरामा क्रिटिसाइज गरिरहँदा पनि म्याक्रोन चाहिँ चाइना गएर सर्टेन एग्रिमेन्ट्सहरू साइन गर्नुभएको थियो। इयुको पोलिसीसँग अलाइन भयो त थोरै डिफ्रेन्सेस त छ नि त होइन। सर्टेन इस्युजहरूमा चाहिँ कन्फ्लिक्टिङ नेसनल इन्ट्रेस्ट छ कि इन्डिभिजुअल कन्ट्रीलाई चाहिँ छुट्टै बेनिफिट हुन पायो तर होल युरोपियन रिजनको इन्ट्रेस्ट चाहिँ डिफ्रेन्ट हुन पायो। यसले चाहिँ एउटा कन्फ्लिक्टिङ सिचुएसन चाहिँ क्रिएट गरेको चाहिँ रहेछ। अनगोइङ टेरिटोरियल साइप्रस चाहिँ इयुको मेम्बर छ, नर्दर्न साइप्रस चाहिँ टर्कीले कन्ट्रोल गरेको छ, त्यो इयुको छैन होइन। तर अहिलेसम्म त्यो टेरिटोरियल डिस्प्युट चाहिँ रिजल्भ चाहिँ भएको छैन। इयुले त्यो टेरिटोरियल डिस्प्युट रिजल्भिङको लागि पनि सिग्निफिकेन्ट रोल चाहिँ खेल्न चाहिँ सकेको छैन। Disparity between North and South Europe in development. Northern युरोपहरूतिर कुन कन्ट्रिजहरू छ?
फिनल्यान्ड।
अनि त्यही कन्ट्रिजहरू छ। साउदर्न युरोपहरूतिर कुन छ? सबै डेभलप कन्ट्रिजहरू छ नि। साउदर्नतिर जर्मनी, इटली, फ्रान्स, स्पेन, अनि एउटा डेभलपमेन्ट डिस्प्यारिटीहरू चाहिँ रहेछ होइन। नर्दर्न रिजनतिर अझै अन्डर डेभलप कन्ट्रिजहरू छन्, रोमानियाहरू छ है, अरू कन्ट्रिजहरू म्यापमा गएर अब्जर्भ गर्ने भए अरू कन्ट्रिजहरू पनि छन्। अनि एउटा डेभलपमेन्ट डिस्प्यारिटी चाहिँ दुईवटा कन्ट्रिजहरूको बिचमा चाहिँ एक्जिस्ट चाहिँ गरिरहेको रहेछ। अर्को अहिले सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ debt crisis and the challenge of single currency for all members. जम्मा 20वटा राष्ट्रहरूले मात्र युरोपियन के अरे युरो एडप्ट गरेका छन् होइन। अहिले युरोपियन रिजनको सबैभन्दा ठुलो क्राइसिस भनेको डेप्ट क्राइसिस छ। अनि जर्मनी पनि एउटा इन्टरनल इकोनोमिक टर्मोइलहरूबाट गएको छ होइन। मुख्य गरी रसिया युक्रेन जुन कन्फ्लिक्टले युरोपियन रिजनमा इनर्जी स्कार्सिटी क्रिएट गर्यो, एउटा प्राइमरी रिजन त्यो पनि हो। अर्को भनेको पपुलेसन डेमोग्राफी। हाम्रो नेपालबाट युरोप स्टुडेन्टहरू युरोपमा जुन भोल्युममा गइरहेका छन् त्यो हाम्रो लागि पठाउनु पर्ने कम्पल्सन पनि हो। युरोपियन कन्ट्रिजहरूलाई चाहिँ हामी जस्तो नेसन्सहरूबाट चाहिँ युथ पपुलेसन ल्याउनु पर्ने कम्पल्सन पनि छ। किन? त्यो कन्ट्रिजहरूमा फर्टिलिटी रेट नै कम छ, बर्थ रेट कम छ है, ओल्डर पपुलेसन एकदमै हाई अमाउन्टमा राइज भइरहेको छ, युथ नै छैनन्। अनि युथको प्रेजेन्स नभइसकेपछि इकोनोमी के हुन्छ, जहिले पनि ल्याग हुन्छ है, रिसेसनतिर चाहिँ मुभ गर्ने भयो। डेप्ट क्राइसिसहरूले पनि युरोप चाहिँ अहिले चाहिँ सफर चाहिँ भइरहेको छ। Economic competition from India and China. India र चाइना चाहिँ अहिले मेजर इकोनोमिक पावरहरूको रूपमा राइज भइरहेको छ। पहिलाको वर्ल्डमा हेर्ने हो भने वेस्टर्न कन्ट्रिजहरू चाहिँ डोमिनेन्ट इकोनोमिक पावर थियो अलङ विथ the US, र अहिलेको वर्ल्डमा कुन छ? चाइना, इन्डिया, त्यसपछि एसियन कन्ट्रिजहरू छन् होइन, साउथ अफ्रिका, ब्राजिल, यिनीहरू राइज भइरहेको छ। अनि मुख्य गरी चाहिँ एसियन रिजनबाट चाहिँ युरोपियन कन्ट्रिजहरूले इकोनोमिक कम्पिटिसन चाहिँ फेस गरिरहनु परेको छ। Social and political strain from migration and refugee issue. युरोपमा चाहिँ माइग्रेसन, रिफ्युजीहरूको इन्फिल्ट्रेसन भइरहेको छ कि होइन। जेनरली फुटबल टिमै हेर्नुभयो भने के छ, युरोपियन कन्ट्रिजहरूको फुटबल टिम हेर्नु त होइन, सबै त्यो रिफ्युजीहरूबाट छ नि होइन। अहिले त मिडल इस्टबाट यति सिग्निफिकेन्ट अमाउन्टमा गइरहेको छ कि इन्टरनल कन्फ्लिक्टको सिचुएसन छ कि रिफ्युजी एजेन्डाले चुनाव डिसाइड गरिरहेको छ। पोल्यान्डको हेर्नु होइन, नेदरल्यान्डको केसहरू हेर्नु अनि एउटा चुनावी एजेन्डै रिफ्युजी केस, असाइलम सिकरको केस हुने भने त एउटा सिग्निफिकेन्ट पोलिटिकल एजेन्डा रहेछ नि त। अनि एउटा सेक्युरिटी च्यालेन्जेसहरू ब्रिटेन जस्ता कन्ट्रिजहरूमा, ब्रिटेनमा पनि रिफ्युजी इस्यु चाहिँ एउटा सिग्निफिकेन्ट ब्रेक्जिटको लागि रिजन थियो है। युरोपियन रिजनको अन्डरमा चाहिँ फ्री मुभमेन्ट भइरहँदा चाहिँ अरू युरोपियन कन्ट्रिजहरूबाट चाहिँ रिफ्युजी ब्रिटेन गए होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ जब पाएनौँ, सेक्युरिटी पाएनौँ भनेर ब्रिटेनका सिटिजनहरूले चाहिँ क्रिटिसाइज गर्ने स्पेस भयो। अनि एउटा रिजन चाहिँ ब्रेक्जिटको लागि त्यो पनि थियो। अहिले फ्रान्स, इटली, नेदरल्यान्ड, पोल्यान्डले त के हिसाबसँग रिफ्युजीको इन्ट्री नै दिँदैन। अनि अरू कन्ट्रीहरूमा चाहिँ रिफ्युजीहरूलाई बाहिर पठाउनुपर्छ, जस्तै युएसमा अहिले पोलिसी छ नि, अनि त्यस्तै टाइपको इस्युजहरू चाहिँ अहिले चाहिँ रेज भइरहेका छन्। Shrinking workforce and pension system strain, अघि भनेको कुरा, युथको पपुलेसन कम छ, ओल्ड पपुलेसन चाहिँ इन्क्रिज हुँदैछ।
है, वर्कफोर्स चाहिँ डिक्रिज हुँदैछ, जसले गर्दा चाहिँ इकोनोमीमा चाहिँ एकदम एडभर्स इम्प्याक्ट चाहिँ पारिरहेको छ। Reliance on US/NATO for defence, एउटा सेक्युरिटी अम्ब्रेला होइन, जस्तै रसियाको थ्रेट त युरोपियन कन्ट्रिजहरूले पर्सिभ गरिरहने भए होइन, हिस्टोरिकली हेर्ने हो भने पनि सधैँ वारके र टेन्सनकै सिचुएसन छ। अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा पनि युक्रेनको जुन इन्भेजनले गर्दाखेरि एउटा सेक्युरिटी च्यालेन्जेसहरू प्रेजेन्ट गर्यो र युरोपियन कन्ट्रिजहरू चाहिँ नाटोको जुन अम्ब्रेलामा डिपेन्ड गर्नुपर्ने सिचुएसन चाहिँ अहिले पनि रहेको छ। त्यसले गर्दा युएसको इन्टरफेरेन्स चाहिँ एकदमै हाई भइदियो। Ongoing security and energy disruption, security disruption चाहिँ रसिया युक्रेन कन्फ्लिक्टको पार्टमा भयो होइन, इनर्जी डिस्ट्रप्सन पनि फ्युलहरूको पार्टमा। कस्तो बाध्यता भइदियो भन्दा रसियालाई चाहिँ इकोनोमिक स्याङ्सन अप्लाई गरेको छ होइन, रसियाबाट चाहिँ उनीहरू डाइरेक्टली चाहिँ नेचुरल ओइल र रिजर्भ्सहरू किन्दैन, रसियाले चाहिँ इन्डिया पठाइरहेको छ अनि इन्डियाले चाहिँ फेरि युरोप बेचिरहेको छ। युरोपको हाइएस्ट एक्सपोर्टर कुन हो अहिले ओइल र रिजर्भ्सहरूमा हेर्ने भने इन्डिया छ। इन्डियाले कहाँबाट ल्याइरहेको छ? रसियाबाट है। एउटा सेक्युरिटी, एउटा इनर्जी जुन एउटा स्कारसिटी छ, त्यो स्कारसिटी पनि फेस गरिरहनु भएको छ। Strained relation with the US and Russia होइन, अहिले रिसेन्टली झन् ट्रम्पको रिअपोइन्टमेन्ट पछाडि त अहिलेको युक्रेनको केसेसहरूमा जुन स्टेटमेन्ट आयो त्यो स्टेटमेन्ट पछाडिको युरोपियन लिडर्सहरूको स्टेटमेन्ट हेर्नु होइन, युएससँग पनि अलिकति चिसिएको सम्बन्ध छ, रसियासँग त उनीहरूको बिग्रिएको सम्बन्ध छँदैछ। केही छ यसमा कन्फ्युजन? सार्कले चाहिँ के पाठ सिक्न सक्ने रहेछ त युबाट होइन? सार्कलाई चाहिँ अझ हामीले अझै बलियो होइन, अझै स्ट्रेन्थन संस्था बनाउन चाहिँ होइन, यु चाहिँ किन सक्सेसफुल भएछ रिजनल अर्गनाइजेसन हुँदै गर्दा पनि, सार्क चाहिँ किन फेल भएछ? मुख्य त त्यही भयो है। अरू एउटा भनेको इन्स्टिट्युसन, सबैभन्दा प्राइमरी रिजन भनेको सार्कको इन्स्टिट्युसन के छ त होइन? सबैभन्दा ठुलो इन्स्टिट्युसनको रूपमा सेक्रेटेरिएट छ होइन। सेक्रेटेरिएटमा पनि को छन्? ब्युरोक्राटहरू छन्, डिप्लोमेट्सहरू छन् होइन। तर युसँग पार्लियामेन्ट छ, कमिसन छ, काउन्सिल छ, मिनिस्टर अफ काउन्सिल छ, युरोपियन एक्सटर्नल एजेन्सी छ होइन। भेराइटी अफ इन्स्टिट्युसन छ नि, भेराइटी अफ पर्पजको लागि त्यो स्ट्रङ इन्स्टिट्युसनल प्रेजेन्स छ युको। अर्को भनेको चाहिँ युको अघि हामीले प्रेसिडेन्टको कुरा गरेको थियौँ नि कमिसनको, अनि युको कमिसनको प्रेसिडेन्ट चाहिँ अनि एउटा स्ट्रङ पोलिटिकल ब्याकग्राउन्ड भएको लिडरलाई चाहिँ अपोइन्ट गरिन्छ। Strong political background, connection, networking भएको पर्सनालिटी होइन त्यो संस्थामा आउँदै गर्दाखेरि उसले एजेन्डाजहरू, आफ्ना इस्युजहरू सहज तरिकाले होइन नेसनल कन्सेन्ससहरू बिल्ड गर्न सक्यो, होइन त्यो एजेन्डाजहरू रिजोल्युसनहरू पास गर्न सक्यो। तर हाम्रो सार्कमा के हुन्छ? सार्कको सेक्रेटरी जेनरल कसरी अपोइन्ट गरिन्छ? अल्फाबेटिकल अर्डरमा। कोबाट? डिप्लोमेट्सहरूबाट, ब्युरोक्राट्सबाट। त्यहाँनिर डिफ्रेन्स भयो नि त। अनि पोलिटिकल लिडरसिप चाहिँ चाहियो। अनि युरोप सार्कको सेक्रेटरी जेनरल चाहिँ पोलिटिकल इन्फ्लुएन्स छैन होइन। युरोपको जुन प्रेसिडेन्ट छ होइन, वर्ल्डको मोस्ट पावरफुल पोजिसनमा पनि आउँछ नि त त्यो। एउटा पोलिटिकल्ली पावरफुल पोजिसन चाहिँ युको प्रेसिडेन्टको रोल अजम गर्ने व्यक्तिको चाहिँ हुने रहेछ है। Strong commitment from leaders to regional cooperation. अनि हाम्रो सार्कमा चाहिँ पोलिटिकल लेभलबाट चाहिँ स्ट्रङ कमिटमेन्ट छैन, बिमस्टेकमा पनि त्यो रिफ्लेक्ट हुँदैन होइन। सार्कलाई चाहिँ हाइएस्ट पोलिटिकल टियरबाट होइन, अहिले सार्कको अस्ति हामी रिभाइटलाइजेसनको बेला पढेको थियौँ नि, अनि सार्कलाई अहिलेसम्म अलाइभ राखेको केले हो? ट्र्याक टु डिप्लोमेसीले हो भन्ने कुरा पढाएको थियौँ नि होइन। पोलिटिकल कमिटमेन्ट त्यो हिसाबको भेटिँदैन क्या। योमा चाहिँ त्यो हिसाबको पोलिटिकल कमिटमेन्ट छ, त्यो सिरियसनेस छ पोलिटिकल लिडरहरूमा। अनि सार्कको लिडर्सहरूमा त्यो कुराको चाहिँ एब्सेन्स चाहिँ देखियो। बत्ती बाल्नु मलाई कल के छ अरे? Creating a unified markets for good services and capital. SAFTA successful भयो त कन्क्लुजन साफ्टाको हुन सकेको छैन नि त होइन। एउटा एग्रिमेन्टको रूपमा चाहिँ छ, कतिपय इस्युजहरूमा सेन्सिटिभ लिस्टहरू अझै पनि डिसाइड भएका छैनन्, कतिपय गुड्सहरूमा चाहिँ अपरेसनमा छ अनि तर कतिपय इस्युजहरू फाइनलाइजेसन नै भएको छैन। बिमस्टेकको केसमा पनि त्यही पढेको थियौँ, 2004मा एग्रिमेन्ट आयो, 2018मा इन्डियाले एग्रेसिभली पुस गर्यो, तर पनि थाइल्यान्डसँगको डिफ्रेन्सेसले गर्दा अहिलेसम्म फाइनल कन्क्लुजनमा चाहिँ गएको छैन पढ्यौँ। यो चाहिँ एउटा इकोनोमिक युनियनमा एउटा कमन मार्केटको पर्सपेक्टमा चाहिँ मुभ गर्यो अनि त्यो इकोनोमिक फाउन्डेसन्सहरूमाथि बसेर चाहिँ उनीहरूले कोअर्डिनेसन र कोअपरेसनको इन्भाइरोमेन्टहरू बिल्ड चाहिँ गरेका रहेछन्। Building strong institutions for better decision making and policy enforcement होइन, पोलिसिज बनायो, त्यो पोलिसिजहरूलाई इम्प्लिमेन्ट गर्ने कसले हो? इन्स्टिट्युसनहरूले हो नि त। पोलिटिकल लिडरसिपले त के गर्छ? डिसिजन लिने नै हो। अनि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि स्ट्रङ इन्स्टिट्युसनल प्रेजेन्स हुनु पर्यो। इन्स्टिट्युसन्सहरूलाई चाहिँ सफिसियन्ट फाइनेन्सियल रिसोर्स र होइन ह्युमन रिसोर्स दुइटै प्रोभाइड गर्नु पर्यो होइन। इन्स्टिट्युसन्सहरूको रोल चाहिँ ओभरआर्किङ हुनु पर्यो, म्यान्डेटहरू चाहिँ कम्प्रिहेन्सिभ हुनु पर्यो। सार्कमा चाहिँ त्यो कुरा एब्सेन्ट छ, योबाट चाहिँ सार्कले त्यो कुराहरू चाहिँ सिक्नुपर्ने रहेछ। Promoting democracy, human rights and rule of law होइन, सिटिजनहरूको बेटरमेन्टको लागि पनि काम गर्नुपर्ने रहेछ। इयुले चाहिँ त्यो डोमेनमा काम गर्यो। सार्कले सोसियल चार्टरहरू एडप्ट गरेको त छ होइन, वुमन चाइल्ड ट्राफिकिङको डोमेनहरू प्रिभेन्सनको लागि पनि काम गर्यो, ड्रग ट्राफिकिङहरू रोक्नुपर्छ भनेर काम गरेको छ। तर त्यो सर्ट कतिपय कुराहरू कन्भेन्सन र एग्रिमेन्टमा मात्र लिमिटेड भयो कि इयुले चाहिँ प्र्याक्टिकल्ली नै यो कुराहरू एचिभ गर्न चाहिँ सफल चाहिँ भयो। Speaking with one voice on global platform होइन, सार्कले चाहिँ के भनेको थियो त होइन, अरू रिजनल अरू इन्टरनेसनल फोरमहरूमा चाहिँ कमन इस्युजहरूमा चाहिँ हामी सेम भोइस मेन्टेन गर्छौँ भन्ने अब्जेक्टिभमा थियो नि होइन। कमन इस्युजहरू त छ हामी बिच, तर पनि सार्कको कमन पोजिसन छ त? एब्सेन्ट छ नि त त्यो कुरा है। इयुले त डब्लुटिओमा पनि होल युरोपियन रिजनको बिहाफमा नेगोसिएट गर्ने रहेछ होइन, अरू ठुला इकोनोमिक पावरहरूसँग नेगोसिएट गर्ने बेला, एग्रिमेन्ट्सहरू साइन गर्ने बेला होल युरोपियन रिजनको इन्ट्रेस्टहरू चाहिँ रिप्रेजेन्ट गरिरहेको छ।
त्यो साइकलमा।
एज अ डिप्लोमेटिक इन्स्टिट्युसन्स पनि युरोपियन रिजनलाई नै रिप्रेजेन्ट गरेर प्रेजेन्ट भइरहेको छ। एउटा कमन भोइस चाहिँ इयुले चाहिँ मेन्टेन चाहिँ गरेको छ। Cooperating on security issues and regional stability होइन, सेक्युरिटी इस्यु भन्दै गर्दाखेरि मिलिट्री एलिमेन्टको कुराहरू मात्र हुँदैन कि, हामीले बिमस्टेकमा सेक्युरिटी एलिमेन्ट छ, सार्कमा चाहिँ छैन भनेर पढेको थियौँ नि। बिमस्टेकको सेक्युरिटी एलिमेन्ट कुनमा थियो? नेचुरल डिजास्टर होइन, क्रस बोर्डर क्राइमहरू, ड्रग ट्राफिकिङ होइन, क्रस बोर्डर टेरोरिजमहरू, ह्युमन ट्राफिकिङका कुराहरू, इन्भाइरोमेन्टल भल्नरेबिलिटी, क्लाइमेट चेन्जको इफेक्टहरू, अनि यसले पनि सेक्युरिटी कन्सर्न्सहरू क्रिएट गर्छ नि त। अनि मिलिट्री एलिमेन्टै हुनुपर्छ भन्ने छैन होइन, सार्कले पनि केही हदसम्म होइन आफ्नो सिटिजन्सहरूको प्रोटेक्सनको लागि सेक्युरिटी एलिमेन्टहरू चाहिँ इन्क्लुड चाहिँ गर्न सक्थ्यो। Fostering a sense of South Asian unity and cooperation, एउटा रिजनल आइडेन्टिटी होइन, जस्तै युरोपियन सिटिजन हो भन्ने भ्यालु डेभलप गरेको छ इयुले, त्यस्तै गरी साउथ एसियन भ्यालुजहरू चाहिँ सार्कले पनि डेभलप गर्न चाहिँ सक्नु पर्थ्यो। युरोपियन युनियनको चाहिँ यति नै थियो होइन। युरोपियन युनियनलाई पढ्दै गर्दाखेरि हामीले अरू रिजनल युनियनभन्दा अर्गनाइजेसनभन्दा के डिफ्रेन्सेस भेट्यौँ? सुप्रानेसनल अर्गनाइजेसन रहेछ होइन, कमन मार्केटको कुराहरू छ होइन, सोसियल डोमेन, कल्चरल, टेक्नोलोजिकल कोअपरेसन्सहरू छ, सेक्युरिटी कोअपरेसन्सहरू छ, अनि ग्लोबल प्लेटफर्महरूमा कमन भोइस छ होइन, कमन युरोपियन इन्ट्रेस्टहरूलाई रिप्रेजेन्ट गरिरहेको छ होइन, कमन करेन्सीहरू युज गरेर मोनिटरी कोअपरेसनको कुराहरू छन् होइन, फ्री मुभमेन्ट अफ पिपुल्सहरू छ, युरोपियन रिजनल भ्यालुजहरू डेभलप गरेको छ होइन, सोसियल लेभलमा human rights, fundamental freedom, rule of लजहरूको लागि काम गरिरहेको छ। अनि यसरी चाहिँ इयु चाहिँ सक्सेसफुल अर्गनाइजेसनको रूपमा चाहिँ इमर्ज चाहिँ भएको रहेछ। यसबाट क्वेसन सोध्यो भने चाहिँ इन्ट्रोडक्सन मात्र भनेर राखेछ है, क्वेसन त फेरि जे पनि घुमाउन सक्यो। अब अब्जेक्टिभ्सहरू आयो भने पनि हामीले लेख्न सकिन्छ, रोल आयो भने पनि लेख्न सकिन्छ, च्यालेन्जेसहरू आयो भने पनि लेख्न सकिन्छ। च्यालेन्जेसहरूमा के के पढ्यौँ? ब्रेक्जिटको कुरा पढ्यौँ होइन, नाटोको कुराहरू पढ्यौँ होइन, युएसको जुन इन्फ्लुएन्स इन्टरफेरेन्स हाई छ भन्ने कुरा गऱ्यौँ, अनि इन्डिया चाइनाबाट कम्पिटिसनको कुराहरू पढ्यौँ। त्यस पछाडि हजुर रेफ्युजी इस्युजहरू अर्को इम्पोर्टेन्ट कुराहरू पढ्यौँ होइन। अर्को भनेको चाहिँ इकोनोमिक अहिले रिसेसनको फेजेसहरूमा छ, इनर्जी स्कार्सिटीको कुराहरू पढ्यौँ होइन, मेम्बर स्टेटहरू बिच चाहिँ ग्लोबल म्याटर्समा डिफ्रेन्सेसहरू छ भन्ने कुराहरू पढ्यौँ, होइन, डेभलपमेन्ट डिस्प्यारिटिज छ कन्ट्रिजहरू बिच नर्दर्न र साउदर्न रिजनमा, त्यो कुरा पनि पढ्यौँ।
होइन, सार्कले सिक्न सक्ने पाठहरू पनि पढ्यौँ। आसियन र युबाट चाहिँ सार्कले के सिक्न सक्छ भनेर क्वेसन सोध्यो भने कसरी लेखिन्छ?
दुइटैमा रिजनलिजम कन्सेप्ट बढी छ सार्कको कम्पेरिजनमा।
आसियनको लागि चाहिँ हामीले के पढेको थियौँ? आसियनले चाहिँ स्टेप बाई स्टेप कुराहरू फोकस गर्यो। सुरुमा चाहिँ पिस एन्ड स्टेबिलिटीमा फोकस गर्यो, त्यस पछाडि इकोनोमिक इन्टिग्रेसन्सहरूमा फोकस गर्यो, तिनवटा स्पेसिफिक काउन्सिल्सहरू सेट गरेको छ, मिटिङमा रेगुल्यारिटी छ, सबैभन्दा मुख्य कुरा पोलिटिकल कमिटमेन्टहरू छ होइन। त्यो बाइल्याटरल डिफरेन्सेस त जहाँ पनि छ नि त, त्यो बाइल्याटरल डिफरेन्सेसले चाहिँ नेगोसिएसनको प्रोसेस, इङ्गेजमेन्टको प्रोसेसहरूलाई रोकेको छैन, मिटिङ्सहरूमा रेगुल्यारिटी छ होइन, इकोनोमिक डोमेनहरूमा काम गरेको छ, इन्भाइरोमेन्टल इस्युजहरू, सोसियल इस्युजहरूमा पनि फङ्सन गरिरहेको छ, सेक्युरिटी इलिमेन्ट्सहरूलाई कन्टेन गरेको छ। जस्तै आसियनमा पनि आसियन रिजनल फोरम भन्ने एआरएफ भन्ने थियो नि, अनि त्यसले के गर्थ्यो, 10वटा चाहिँ मेम्बर कन्ट्रिज र बाँकी तिनवटा साउथ कोरिया, नर्थ कोरिया र मङ्गोलियालाई राखेर रिजनल सेक्युरिटी इलिमेन्टहरू डिस्कस गर्थ्यो होइन। रिजनल सेक्युरिटीमा पनि फोकस भएको छ होइन। आसियन, युरोपियन युनियनदेखि बाँकी अरू नेसन्सहरूसँग पनि फ्री ट्रेड एग्रिमेन्ट्सहरू साइन गरेको थियो। ASEAN plus 3, ASEAN plus 6, आसियनको regional RCEP, regional comprehensive economic पार्टनरसिपहरू थियो, युरोपियन युनियन रसियाहरूसँग इङ्गेजमेन्ट थियो। अनि त्यो सबै कुराहरूलाई लेखेर 10 मार्क्समा क्वेसन सोध्यो भने होइन, यहाँबाट सोध्न सक्ने maximum highest level of question त्यही हो होइन, एनालिटिकल लेभलमा त्यो लेख्न सकिन्छ। अघिल्लो वर्ष सोधेको क्वेसन चाहिँ यही एसएडीबाट थियो होला है। एसिया कोअपरेसन डायलग भनेको चाहिँ 2002मा इस्टाब्लिस भएको एउटा एसियन कन्ट्रिजहरूको चाहिँ इन्टर गभर्मेन्टल प्लेटफर्म हो। यसको प्राइमरी एम भनेको के हो भन्दा एउटा एसियन कम्युनिटी चाहिँ बिल्ड गर्नु रहेछ। एसियाभित्र डिफ्रेन्ट डिफ्रेन्ट रिजन छन्, अनि डिफ्रेन्ट रिजनमा सार्क होला, बिमस्टेक होला होइन, मिडल इस्टतिर चाहिँ उनीहरूको आफ्नो लिग अफ अरबहरू नेसन्सहरू होला, डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छ नि। त्यो अर्गनाइजेसन्सहरू बिच चाहिँ कोहेरेन्स मेन्टेन गर्नु, अपरेसनल लिङ्केजहरू इस्टाब्लिस गर्नु र सबै एसियन नेसन्सहरूलाई इन्क्लुड गरेर चाहिँ कमन एसियन कम्युनिटीहरू बिल्ड गर्नु। कमन एसियन कम्युनिटी बिल्ड भयो भने के हुन्छ, अघि भनेको कुरा इकोनोमिक डोमेनमा हेर्ने, कल्चरल डोमेनमा हेर्ने, पोलिटिकल डोमेनहरू हेर्ने, अनि ग्लोबल प्लेटफर्ममा चाहिँ युरोपियन एसियन भोइस चाहिँ के हुने भयो, स्ट्रेन्थन हुने भयो, कमन भोइसहरू आउने भयो है। त्यही अब्जेक्टिभ राखेर चाहिँ 2002मा एसिया कोअपरेसन डायलग चाहिँ इस्टाब्लिस भएको रहेछ। के को लागि? टु इस्टाब्लिस एसियन कम्युनिटी, होइन, कमन एसियन कम्युनिटी इस्टाब्लिस गर्ने भिजनका साथ 2002मा एउटा संस्था इस्टाब्लिस भएको थियो। एसियन कम्युनिटिजहरूलाई इम्पावर गर्ने, एसियन कम्युनिटीलाई, एसियन कम्युनिटीको रोललाई चाहिँ ग्लोबल अफेयर्समा कम्प्रिहेन्सिभ बनाउने, अनि ग्लोबल अफेयर्समा चाहिँ हाम्रो एसियन भोइसलाई चाहिँ मोर इन्टेन्सिटीका साथ रेज गर्ने, यी सबै बाँकी अगाडि जस्तो तरिकाको कुरा गरेको थियौँ हामीले रिजनलिजममा, युमा सेम कुराहरू हो, तर त्यसमा चाहिँ के राख्ने, एसियन सेड दिने। यसमा चाहिँ फ्री मार्केटको कुराहरू चाहिँ खासै गर्दैन। अनि यसले भनेको चाहिँ एसियन कम्युनिटी चाहिँ बिल्ड गर्ने हो। एसियन कम्युनिटीहरू बिल्ड गरेर चाहिँ एसियन नेसन्सहरूबिच चाहिँ कोअपरेसन र कोअर्डिनेसन मेन्टेन गर्ने, अनि ग्लोबल प्लेटफर्ममा उनीहरूको प्रेजेन्सलाई चाहिँ मोर स्ट्रङ बनाउने, अनि रेजिलियन्ट बनाउने, नेगोसिएसन क्यापासिटीहरू डेभलप गर्ने ग्लोबल इस्युजहरूमा। त्यो एम चाहिँ एसिया कोअपरेसन डायलगको चाहिँ रहेछ। यसको प्राइमरी अब्जेक्टिभ भनेको promoting interdependence, enhancing mutual reliance among Asian nations to reduce poverty and improve the quality of life. सोसाइटीमा चाहिँ फोकस गर्यो। अनि एसियन रिजन त for large period of time Asia has been recognized as impoverished region होइन। एसियालाई त थर्ड वर्ल्ड कन्ट्रिजहरूको नेसन्स भनेर रिकगनाइज थियो नि त होइन। अहिलेको जुन ग्लोबल अर्डरमा जुन अहिले चेन्जेसहरू आइरहेछ, हामीले आजभन्दा 7-8 वर्ष अगाडि होइन सेकेन्डरी स्कुल लेभलहरूमा पढिरहँदाखेरि के पढ्थ्यौँ, राइज अफ एसियन सेन्चुरी भनेर पढिन्थ्यो नि होइन। त्यो राइज अफ एसियन सेन्चुरी अहिले सुरु हुँदैछ होइन। अहिलेको ग्लोबल कन्टेम्पोरेरी वर्ल्डमा जुन हिसाबको चेन्जेसहरू आइरहेको छ होइन, अस्तिको क्लासमा पनि हामी डिस्कस गरेका थियौँ त्यो इन्डो पेसिफिक एटलान्टिक रिजनबाट इन्डो पेसिफिक रिजनको इम्पोर्टेन्सहरू, आसियनको इम्पोर्टेन्स, नेपाल चाहिँ नाम पढ्दै गर्दा किन जियो पोलिटिकल हटल्यान्ड भयो भनेर डिस्कस गरेको थियौँ। हाम्रो दुईवटा नेबरहुडमा इन्डिया र चाइना छ। बाई 2036मा के अरे 30मै टप 3 इकोनोमीभित्र इन्डिया र चाइना इन्क्लुड हुन्छ। 2075मा होइन इन्डिया र चाइना वर्ल्डको 2 लार्जेस्ट इकोनोमी हुन्छ भन्ने प्रेडिक्सन छ। भने एसियन युग त राइज भइसक्यो नि त, एसियन सेन्चुरी त राइज भइसक्यो। अनि यो एसियन सेन्चुरीको इमर्जेन्समा चाहिँ होइन सबैभन्दा प्राइमरी फोकस चाहिँ यसले के राखेको छ, कन्ट्रिजहरूबिच चाहिँ इन्टरडिपेन्डेन्स प्रमोट गर्ने होइन। इन्डिया इकोनोमिक पावरको रूपमा राइज भइरहँदा पनि पोभर्टीमा त अझै पनि पछाडि छ नि त। पोभर्टीको केसमा चाइनाले 1980s पछाडि सिग्निफिकेन्ट एचिभमेन्ट केमा पाएको थियो? पोभर्टी इलिमिनेसनमा। अस्ति हामीले भियतनामले 50%बाट 3%मा झार्यो भनेर पढ्यौँ है। एसियन कोअपरेसन डायलगको चाहिँ कन्ट्रिजहरूबिच चाहिँ इन्टरडिपेन्डेन्सी मेन्टेन गरेर क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने र पोभर्टीको रेट चाहिँ रिड्युस गर्ने। सार्कको प्राइमरी गोल पनि के थियो? यही थियो नि होइन। Expanding trade and financial market, increasing intra-Asian trade and financial market to boost the region's economic competitiveness globally. अनि एसियाको इन्टरडिपेन्डेन्सीहरू चाहिँ प्रमोट गर्ने कि एक आपसमा ट्रेड अपर्च्युनिटिजहरू चाहिँ बेटर गर्ने होइन, ट्रेडमा इन्टरडिपेन्डेन्सीहरू बिल्ड गर्ने, अनि त्यो डोमेनमा पनि मुभ चाहिँ गरेको रहेछ। Bridging regional cooperation, acting as a missing link in Asian cooperation by complementing existing cooperative frameworks, thereby becoming a viable partner for other regions. अघि भनेको कुरा, आसियन कन्ट्रिजहरू छन् है, साउथ एसियन छन्, मिडल इस्टका कन्ट्रिजहरू छन्, अनि माथिपट्टि रसियाको तलमुनि युरेसियन प्लेटको र एसियन प्लेटको अन्डरमा लाइ गर्ने कन्ट्रिजहरू छन्, डिफ्रेन्ट कन्ट्रिजहरूको डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छन्। अनि त्यो सबै अर्गनाइजेसन्सहरूको बिचमा तिनीहरूलाई लिङ्क गर्ने अर्गनाइजेसनको रूपमा चाहिँ कसले सर्भ गर्ने रहेछ? एसिडीले। जुन त्यो मिसिङ लिङ्क छ, त्यो मिसिङ लिङ्क चाहिँ कसले प्रोभाइड गर्ने रहेछ? एसिडीले। एउटा कमन एसियन कम्युनिटी चाहिँ बिल्ड गर्ने भनेको चाहिँ यसरी रहेछ है। इस्टाब्लिसिङ एन एसियन कम्युनिटी, यसको प्राइमरी गोल भनेको के हो भन्दा transforming the Asian continent into an Asian community capable of interacting with the rest of the world on a more equal footing and contributing more positively towards peace and prosperity. होइन, बाँकी rest of the part of the वर्ल्डसँग deal गरिरहँदाखेरि होइन, तिनीहरूसँग डिल गर्ने बेला चाहिँ हाम्रो स्ट्यान्ड पनि तिनीहरूको जतिको बलियो छ होइन, एसियन कन्ट्रिजहरूको स्ट्यान्ड पनि त्यत्तिकै बलियो हुनु पर्यो। हाम्रो प्रेजेन्स पनि उनीहरूको जस्तै होइन स्ट्रङ र स्ट्रङ रेजिलियन्स प्रेजेन्स होस्। अनि एउटा एसिडीबाट सबै अघि युरोपियन रिजनमा साना साना नेसन्सहरू छन्, नेगोसिएसनको बेला चाहिँ तिनीहरू इन्डिभिजुअल नेसनको रूपमा गयो भने नेगोसिएटिङ पावर कम हुन्छ, किन भन्दा उनीहरूको जिडिपीको साइज कम छ, मिलिट्री पावरहरूको एब्सेन्स छ होइन। होल युरोपियन कम्युनिटीको रूपमा अगाडि बढ्दै गर्दाखेरि सबैको इकोनोमी एकै ठाउँमा आउँदा इकोनोमीको साइज पनि धेरै हुने भयो होइन, हार्ड पावर्सका टुलहरू पनि एकुमुलेट हुने भयो, त्यो कुरा गरेको थियौँ। अनि एसिडीले पनि के गर्दो रहेछ, सेम केस चाहिँ सेम भिजन चाहिँ राखेको रहेछ है। एसियन कन्ट्रिजहरूको प्रेजेन्स चाहिँ अनि उत्तिकै रेजिलियन्ट होस् होइन, नेगोसिएटिङ क्यापासिटी चाहिँ इन्क्रिज होस्, त्यो एमका साथ अगाडि चाहिँ बढ्ने रहेछ। अनि एसिडीको भनेपछि एसिडीको जस्तै एसिडीले चाहिँ हाम्रो एसियन रिजनको डेभलपमेन्टको लागि के गर्ने रहेछ भन्ने क्वेसन्सहरू सोध्यो भने सबै कुरा चाहिँ यहीँबाट लेख्नु पऱ्यो क्या। एसियन कम्युनिटीको आइडियाहरू लेख्ने, इकोनोमीको आइडियाहरू लेख्ने, अगाडि पनि पढिसक्यो नि त होइन, कसरी चाहिँ नेगोसिएटिङ पावरहरूले चाहिँ एफेक्ट गर्दो रहेछ, कसरी चाहिँ एउटा कलेक्टिभ इफोर्ट्सहरू नेगोसिएटिङ प्रेजेन्स भइदियो भने इन्टरनेसनल अर्गनाइजेसन्सहरूभित्र चाहिँ हाम्रो भोइसेसहरूलाई चाहिँ मोर सिरियसली सुनिँदो रहेछ, यी इस्युजहरू लेख्न सकिने, यही कुराहरू लेख्नु पर्यो। अर्को भनेको चाहिँ कन्ट्रिजहरूबिच चाहिँ इन्टरडिपेन्डेन्सीहरू प्रमोट गर्ने, एसियन कन्ट्रिज बिचमै अपर्च्युनिटी अभाइलेबल छ नि त। साउथ साउथ कोअपरेसनको कुरा अस्ति हामीले गरेको होइन, चाइना इन्डियाहरू अहिले डोनर कन्ट्रीको रूपमा इमर्ज भइरहेको छन्, मिडल इस्टका कन्ट्रिजहरू पनि राइज भइरहेको छन् होइन। ती कन्ट्रिजहरूबाट हामीले मोर क्लोजली सिक्न सकिन्छ। हाम्रो डेभलपमेन्टको पाथ त हामीले युएसबाट छिटो सिक्न सकिन्छ कि चाइनाबाट सकिन्छ त? चाइनाबाट सकिन्छ नि त, किन भन्दा उनीहरू सेम एउटा सोसियल डिस्ट्रप्सनको फेजहरूबाट राइज भएको कन्ट्री हो। अनि इन्डियाको इकोनोमी पनि सेम केस हो होइन, हामीले आसियन रिजनका कन्ट्रिजहरूको पनि सेम केस हो। एउटा अनस्टेबिलिटी थियो, पिसहरूमा चाहिँ थ्रेटन थियो होइन, सोसियल इस्यु थिए, पोभर्टीका केसेसहरू थिए, हामीले त तिनीहरूबाट नै सिक्न सक्ने हो नि त होइन। ट्रेडको टर्ममा होइन, टेक्नोलोजी ट्रान्सफरहरू भए, इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरू भए, सबै एसियन रिजन्सहरूबाटै हामीले इन्भाइट गर्न सकियो नि त। अनि एसिया त अहिले राइज भइरहेको छ, आफैबाट सिक्ने, आफैमा चाहिँ इन्टरडिपेन्डेन्सीहरू प्रमोट गर्ने होइन, आफैमा कोअपरेसन्सहरू बिल्ड गर्ने, एसियन रिजनलाई पिस एन्ड स्टेबल बनाउने र बाँकी ग्लोबल कम्युनिटीसँग इन्टरेक्ट गर्ने बेला पनि इक्वल फुटिङमा चाहिँ नेगोसिएट गर्ने। यो एमका साथ एसिडी चाहिँ इस्टाब्लिस भएको थियो र अबको यसको राइजिङ वर्ल्ड अर्डरमा चाहिँ यसको इम्पोर्टेन्स चाहिँ हाई छ होइन। हाम्रो अहिले हाइएस्ट लेभलमा पनि यो एसिडीको मिटिङ्सहरूमा रिसेन्ट पार्टिसिपेसनहरू भइरहेको छ। किन? एसियन सेन्चुरीको राइज छ, इमर्जेन्स छ। त्यो इमर्जेन्समा अहिले इमिडिएट यसको इम्पोर्टेन्स नभए पनि डाउन 5 इयर्स 10 इयर्स यसको इम्पोर्टेन्स हाई हुन्छ नि त। एसिडीले फङ्सन गर्ने डाइमेन्सन भनेको चाहिँ दुईवटा डाइमेन्सनबाट रहेछ। एउटा भनेको डायलग डाइमेन्सन छ, अर्को भनेको प्रोजेक्ट डाइमेन्सन छ। डायलग डाइमेन्सनमा चाहिँ लिडर्सहरूलाई इन्भाइट गरेर छलफल मात्र गर्ने हो है। लिडर्सहरू आए, छलफल गरे, हाम्रो इस्युजहरू यो हो, कन्सर्नहरू यो हो होइन। स्पेसल्ली चाहिँ एउटा भनेको डायलग डाइमेन्सनमा चाहिँ प्रत्येक वर्ष चाहिँ फरेन मिनिस्टरको एउटा मिटिङ हुन्छ। अर्को भनेको युनाइटेड जेनरल एसेम्ब्लीको रेगुलर सेसनको साइड लाइनमा फरेन मिनिस्टरको मिटिङ हुन्छ। अनि एउटा साइड लाइनमा मिटिङ हुँदै गर्दाखेरि युनाइटेड नेसन्समा चाहिँ हाम्रो पोजिसन के हुने, एसियाको पोजिसन, त्यो विषयमा डिस्कस हुन्छ। एउटा कमन एसियन भोइस बिल्ड गर्ने डोमेनमा। अनि अर्को भनेको रेगुलर मिटिङ चाहिँ अर्गनाइज हुँदो रहेछ है। समिट पनि यसको चाहिँ एसएडीको समिट पनि अर्गनाइज हुन्छ, हेड अफ स्टेट र हेड अफ गभर्मेन्टले पार्टिसिपेट गर्ने। अहिलेसम्म 3टा कम्प्लिट भयो, कुवेतमा, थाइल्यान्डमा, रिसेन्टली चाहिँ कतारमा कन्क्लुड भएको छ। एउटा चाहिँ डायलग र डेलिब्रेसन्सबाट चाहिँ अगाडि बढ्ने रहेछ। अर्को भनेको चाहिँ प्रोजेक्ट डाइमेन्सन छ। प्रोजेक्ट डाइमेन्सनमा चाहिँ 6वटा पिल्लरहरू आइडेन्टिफाई गरेको छ। 6वटा पिल्लरहरूको अन्डरमा 20वटा हाम्रो कोअपरेसनको एरियाहरू आइडेन्टिफाई गरेको छ। यो प्रोजेक्ट्सहरूलाई चाहिँ यो सेक्टरमा चाहिँ कन्ट्रिजहरूबिच चाहिँ कोअपरेसन बिल्ड गर्ने। सुरुमा चाहिँ कनेक्टिभिटी, अनि कन्ट्रीहरूबिच चाहिँ रिलेसनसिप बिल्ड गर्न के कनेक्टिभिटी कुन डोमेनमा चाहियो? एउटा भनेको physical connectivity, transportation, roadways, railways, airways, अनि वाटरवेज, मेरिटाइम पोर्टहरू। अनि ट्रेड प्रमोसनको लागि त कनेक्टिभिटी नेसेसरी भयो नि त। People to people contact maintain गर्नको लागि फिजिकल कनेक्टिभिटीको नेसेसिटी भयो। अर्को भनेको डिजिटल इन्फ्रास्ट्रक्चरहरू भयो होइन, कम्युनिकेसन्सहरू भए। अहिले त हामी डिजिटलाइज वर्ल्डमा बाँच्छौँ, अनि ब्याङ्किङ सिस्टम्सहरू होला, फाइनेन्सियल इन्स्टिट्युसनहरूको कनेक्टिभिटी होला पछि फ्युचरमा। सुरुमा चाहिँ आबद्धता होइन, हाम्रो होइन अहिले ट्रेडहरूमा हाम्रो ल्यागिङ कुन पार्टमा छौँ भन्दा होइन, हाम्रो चाइनातिरको कनेक्टिभिटी छैन नि, गाह्रो छ नि। हामी ल्यान्डलक कन्ट्रीबाट ल्यान्डलिङ्क कन्ट्रीमा जाने भनेको एम के को लागि राखेको हो? कनेक्टिभिटीको लागि राखेको हो नि त। अनि हामीले चाइनासँग मात्र कनेक्टिभिटी इस्टाब्लिस मेन्टेन गर्न सक्यौँ भने होइन, हामीले साउथ कोरिया, जापान, रसिया त्यो रिजनतिर भएका तुर्कमेनिस्तान, किर्गिस्तान, काजाकिस्तान छ, अनि होल न्यू डाइमेन्सनमा ट्रेड एक्सप्लोर गर्न मिल्छ नि त। होइन, हाम्रो नर्दर्न पार्टमा फिजिकल ब्यारियरले एउटा कनेक्टिभिटीमा च्यालेन्ज प्रेजेन्ट गरेर न हाम्रो ट्रेड लिमिटेड भएको हो। होइन, हामी चाहिँ कि इन्डियन एक्सेसबाट जानु पऱ्यो, फेरि कि इन्डियाको थ्रुबाट बङ्गलादेश गएर इन्टरनेसनल मार्केट एक्सप्लोर गर्नुपर्ने बाध्यता छ। अनि कनेक्टिभिटीको इम्पोर्टेन्स त्यति छ कि हामीले अहिले बिआरआई साइन गऱ्यौँ, अहिलेको अबको डाउन the 10 इयर्सको फेजमा कनेक्टिभिटी बिल्ड गर्न सक्यौँ भने 20 इयर्सको फेजमा त हामी त पुरै कम्प्लिट ल्यान्डिङ कन्ट्री हुन्छौँ त। हामीलाई नाकाबन्दीको पनि प्रेसर हुँदैन त्यो बेला होइन। त्यो सिचुएसनमा हामीलाई त्यसको अन्डरमा चाहिँ हामीलाई पोलिटिकल प्रेसर एक्जर्ट गर्न सकिँदैन। सिम्पल कुरा, एउटा भनेको चाइनासँग कनेक्टिभिटी हुन्छ, अनि अहिले भनेको नेपालले चाहिँ डिकार्बोनाइज गर्यो आफ्नो ट्रान्सपोर्टेसन सेक्टरलाई होइन। नाकाबन्दीको बेला हामीलाई सबैभन्दा ठुलो प्रेसर केमा परेको थियो? ग्यास र एलपिजीमा परेको थियो नि होइन। डाउन the 10 years हामीले हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गऱ्यौँ होइन, ट्रान्सपोर्टेसन सेक्टरलाई डिकार्बोनाइज गऱ्यौँ भने त्यो डिपेन्डेन्सी पनि इलिमिनेट भयो। अर्को भनेको कनेक्टिभिटी, हामी नर्दर्न पार्टबाट सिधै रेस्ट अफ the वर्ल्डसँग कनेक्ट गर्न सक्छौँ भने त हामीमाथि पोलिटिकल प्रेसर एक्जर्ट गर्न सकियो त होइन। कनेक्टिभिटी चाहिँ त्यति इम्पोर्टेन्ट टपिक भयो है, ट्रेडको लागि, पिपुल टु पिपुल कन्ट्याक्टको लागि, टुरिज्मको लागि है, त्यो एस्पेक्टले चाहिँ इम्पोर्टेन्ट छ। अर्को science, technology and innovation. Asia किन पछाडि छ त? जुन ग्लोबलाइजेसन र प्राइभेटाइजेसनको वेभ आयो, त्यो प्राइभेटाइजेसनको वेभमा चाहिँ एसियन कन्ट्रिजहरू चाहिँ ढिलो इमर्स भयो कि। चाइना कति बेला सक्सेसफुल भयो त? जति बेला प्राइभेटाइजेसनको वेभमा गयो त्यति बेला चाइना सक्सेसफुल भयो होइन। अहिले पनि कम्प्लिट प्राइभेटाइजेसन त छैन, सोसियलिजम मार्केट के अरे मार्केट ओरिएन्टेड इकोनोमी भनेर भनिन्छ होइन। इन्डियाको पनि इकोनोमिक डेभलपमेन्टको फेज कहिलेबाट सुरु भएको? प्राइभेटाइजेसन पछाडि हो नि त होइन। अहिले नरेन्द्र मोदीको स्टेटमेन्टहरू हेर्नुभयो भने के भेटिन्छ भन्दा हामी प्राइभेटाइजेसनमा ढिलो गयौँ होइन, हामी एआईमा चाहिँ पछाडि हुनु हुँदैन भनिन्छ।
अहिले हामीलाई अहिलेको इलिमेन्टरी फेजमा चाहिँ एउटा सानो ग्याप देखिए पनि अबको 4-5 वर्षमा त्यो ठुलो ग्याप भइदिन्छ कि। एसियन रिजन इन्डस्ट्रियलाइजेसनमा किन पछाडि भयो? इन्डस्ट्रियलाइजेसनको वेब त वेस्टर्न कन्ट्रिजहरूबाट आएको थियो होइन, सबै मेसिन्सहरू उता बनेको थिए, हामी चाहिँ पछाडि गयौँ होइन। अबको नयाँ वर्ल्डको न्यू टेक्नोलोजीमा चाहिँ एसियन कन्ट्रिजहरू चाहिँ पछाडि हुनु हुँदैन। साइन्स टेक्नोलोजी एन्ड इनोभेसनमा अगाडि बढ्नुपर्छ र सबैलाई सँगै लिएर बढ्नु पर्यो। ग्लोबल भ्यालु चेन भन्ने हुन्छ कि, ग्लोबल भ्यालु चेनले के भन्छ भन्दा होइन, एउटा जस्तै ताइवानमा चिप्स प्रड्युस हुन्छ नि, त्यो ताइवानमा प्रड्युस हुने चिप्सको मटेरियलहरू चाहिँ कहाँ बन्दो रहेछ? नेदरल्यान्डमा। इन्डियामा एउटा सामान बन्दैछ भने होइन, त्यो एउटा गुड्सहरू प्रड्युस हुँदैछ भने हामीले त्यो सामानमा युज हुने सानो मटेरियल त बनाउन सक्यो नि त। अस्ति बिमस्टेकमा पनि रिजनल भ्यालु चेनहरू बिल्ड गर्ने भनेर पढेको थिएँ, अनि त्यो भ्यालु चेन्जहरू बिल्ड गर्ने डाइरेक्सनमा पनि जान चाहिँ सक्यो होइन। हामीले टेक्नोलोजीका ठुला ठुला हामी जस्ता राष्ट्रहरू जुन एसियाकै अरू लेस डेभलपिङ कन्ट्री छन् अनि ठुला ठुला टेक्नोलोजीहरू एडप्ट गर्न नसके पनि त्यो टेक्नोलोजीहरूमा युज हुने केही मटेरियल्सहरू चाहिँ कन्ट्रिब्युट चाहिँ गर्न सकिन्छ। त्यो डोमेनमा चाहिँ कोअपरेसन चाहिँ बिल्ड गर्नु पर्यो। Education and human resource development, अनि एसियन कम्युनिटीलाई बिल्ड नगरिकन जुन पोभर्टी, एजुकेसन के अरे इलिट्रेसी होइन, यो डिरेक्सनमा चाहिँ सफर गरिरहेको कम्युनिटी छ, त्यसलाई अगाडि नल्याइकन एसियाको प्रोस्पेरिटी चाहिँ इन्स्योर गर्न सकिँदैन। पिपुलमाथि चाहिँ फोकस गरेको छ। Food, energy and water security, fundamental need, basic need, अनि मोस्ट अफ the Asian रिजनमा चाहिँ अझै पनि यी कुराहरू एब्सेन्ट छ है। यो बेसिक फेसिलिटीहरू प्रोभाइड गर्ने डोमेनमा पनि यसले चाहिँ काम गरेको रहेछ। कल्चर एन्ड टुरिज्म, एउटा एसियन कल्चर, एसियन भ्यालुजहरू बिल्ड गर्ने है। वेस्टर्न कन्ट्रिजहरूमा रेसिजम कसले फेस गर्छ? एसियन रेसिजम भनेर भनिन्छ नि है। अर्को इन्डियालाई चाहिँ छुट्टै गरिन्छ अरे इन्डियन भनेर, अर्को चाहिँ एसियन रिजनका के अरे रिजनका पिपलहरूलाई चाहिँ छुट्टै टाइपको रेसिजम्सहरू छ। अनि भनेपछि त कतै न कतै पनि एउटा एसियन आइडेन्टिटी त छ होला नि त, त्यो एसियन आइडेन्टिटीलाई चाहिँ बिल्ड गर्नु पर्यो है। जस्तै अघि युरोपियन आइडेन्टिटी थियो, ल्याटिन अमेरिकन आइडेन्टिटीहरू होलान्, अनि अफ्रिकन आइडेन्टिटीहरूको लागि चाहिँ अफ्रिकन युनियनहरू आएको छ। त्यस्तै गरी अबको वर्ल्डमा चाहिँ हामीले एसियन आइडेन्टिटीहरू बिल्ड गर्नु पर्यो। त्यसको लागि कल्चरहरूको कुराहरू छन्, टुरिज्मको कुराहरू छ। अनि टुरिज्मको लागि त हामी टाढा जानै पर्दैन कि, अझ नेपालले त अनि वर्ल्डको 2 लार्जेस्ट पपुलेसन हाम्रै नेबरहुडमा अभाइलेबल छ त। नियरली 1.5 बिलियन र 1.5 बिलियन पिपल अभाइलेबल हुनु भनेको त्यहाँबाट 10 करोड मात्र मान्छे ल्याउन सक्यो भने हामीलाई लागि मोर देन इनफ हो नि त। अनि त्यो टुरिज्मको केसेस, टुरिज्म किन सजिलो हुन्छ एसियन रिजनमा चाहिँ आफैमा इन्टरडिपेन्डेन्ट हुनको लागि कल्चरल लिङ्केजहरू छ नि त। बुद्धिज्म नेपालको लागि सबैभन्दा ठुलो, जापानहरूदेखि अरू हाम्रा इस्टर्न कन्ट्रिजहरूदेखि होइन, आसिया साउथ इस्ट एसियन नेसन्सहरूदेखि यो भ्यालुजहरू चाहिँ हामीले पनि प्रमोट गर्न सकियो। होल एसियन रिजनहरूलाई हेऱ्यो भने आफैमा इन्टरडिपेन्डेन्सी पनि प्रमोट गर्न सकियो। इन्क्लुसिभ एन्ड सस्टेनेबल डेभलपमेन्ट, सबैलाई समेटेर लैजाने विकास के होइन। वेस्टर्न जुन इन्स्टिट्युसन्सहरूले चाहिँ के गरे भन्दा होइन, आफ्नो रिजन्सहरूलाई चाहिँ अगाडि लिएर गए। आइबिआरडीको प्राइमरी एमै के थियो त? युरोपियन रिजनको कन्स्ट्रक्सन थियो नि त वर्ल्ड ब्याङ्कको होइन। त्यो बेलामा वेस्टर्न इन्स्टिट्युसन जुन युएस डोमिनेटेड इन्स्टिट्युसन्सहरू छ, वेस्टर्न कन्ट्रिज डोमिनेटेड इन्स्टिट्युसन्सहरू छ, त्यो इन्स्टिट्युसनहरूले त आफ्नो वेस्टर्न पार्टमा फोकस गर्यो नि त। त्यो बेला हामी एसियन रिजन्सहरूसँग, साउदर्न पार्ट अफ वर्ल्डहरूसँग आफ्नो इन्स्टिट्युसन्सहरू थिएन। अहिले मल्टिपोलर वर्ल्डमा एससिओ आयो, ब्रिक्स आयो, एसिडी आयो, किन आयो त? हाम्रो लागि हामीले आफैले बनाएको इन्स्टिट्युसन चाहियो नि त होइन, हाम्रो आफ्नै लिडरहरूले बनाएका इन्स्टिट्युसन्सहरू। नेपालमा पिस एन्ड स्टेबिलिटी भएन भने चाइनालाई पनि एफेक्ट हुन्छ, इन्डियालाई पनि एफेक्ट हुन्छ। दुइटैले त नेपालमा पिस एन्ड स्टेबिलिटी होस् भन्ने चाहन्छन् होइन। त्यही भएर चाहिँ हाम्रै वरिपरिको नेबरिङ नेसन्सहरूसँग कोअपरेट गरेर अगाडि बढ्यो भने चाहिँ त्यसको इफिसियन्सी र इफेक्टिभनेस हाई हुन्छ। र अबको मल्टिपोलर वर्ल्डमा एससिओ जस्ता, एसिडी जस्ता होइन यी इन्स्टिट्युसनहरूको इन्भल्भमेन्ट रिक्वायरमेन्ट चाहिँ हाई छ। किन भन्दा मल्टिपोलर वर्ल्डमा न्यू लिडरहरूको आवश्यकता छ, जसले चाहिँ हामी जस्ता ब्याकवर्ड एसियन नेसन्सहरू होइन, पछाडि परेका साउदर्न पार्ट अफ जुन गरिबीका अन्डर चपेटामा परेका नेसन्सहरू, यी नेसन्सहरूलाई अगाडि लानको लागि हाम्रै रिजनबाट, हाम्रै नेबरहुडबाट चाहिँ लिडरहरू राइज हुनु पर्यो, उनीहरूसँगै कोअपरेट गरेर चाहिँ अगाडि चाहिँ बढ्नु पर्यो। एसिडीका अब्जेक्टिभहरू पनि पढ्यो। एसिडीले दुईवटा डाइमेन्सनबाट मुभ काम गर्ने रहेछ, एउटा चाहिँ डायलगबाट, अर्को चाहिँ डायलगबाट कसरी काम गर्ने रहेछ? एउटा चाहिँ एनुअल मिटिङ, अर्को चाहिँ युनाइटेड नेसन जेनरल एसेम्ब्लीको साइडलाइनमा हुने मिटिङ। एनुअल मिटिङले चाहिँ आफ्नो रेगुलर एजेन्डाजहरू डिस्कस गर्छ है। उङ्गाको साइडमा हुने मिटिङले चाहिँ के डिस्कस गर्छ? ग्लोबल फोरमहरूमा हाम्रो प्रेजेन्स के हुने, अनि एउटा global collective negotiating capacity develop गर्नको लागि चाहिँ काम चाहिँ गर्ने रहेछ। एसिडीको स्ट्रक्चर चाहिँ समिट भनेको चाहिँ हाइएस्ट डिसिजन मेकिङ बडी छ, अर्को भनेको चाहिँ मिनिस्ट्रियल मिटिङ छ, अघि हामीले डिस्कस गरेको कुरा। अर्को भनेको प्रोभिजनल सेक्रेटेरिएट, टेम्पोररी, प्रोभिजनल भनेको चाहिँ टेम्पोररी, एउटा पर्मानेन्ट सेक्रेटेरिएट चाहिँ अक्युपायर चाहिँ गर्नु पर्यो है। के एरियाज अफ कोअपरेसन माथि जे डिस्कस गऱ्यौँ त्यही छवटा एरियाजहरू इन्क्लुड गरिएको छ। नेपालको चाहिँ एसिडीमा रोल के छ? 35वटा, 34औँ चाहिँ नेपाल हो 2016मा, 35th चाहिँ प्यालेस्टाइन हो। नेपाल became the 34th member of the ACD in 2016। अनि त्यो चाहिँ हाम्रो थाइल्यान्डमा चाहिँ सेकेन्ड समिट भएको थियो। त्यो सेकेन्ड समिटमा चाहिँ नेपाल चाहिँ मेम्बर भएको छ। Its membership was officially approved at the 14 ministerial meeting held in Bangkok, Thailand in March 2016. Since joining, Nepal has been actively participating in ACD meeting, summit and collaborating initiatives. नेपालको इङ्गेजमेन्ट आयो भने चाहिँ फर्स्ट लाइन यही नै लेख्ने है, जेमा आए पनि होइन, सबैमा चाहिँ यही लेखिएको छ नि। रेगुलरली पार्टिसिपेट हुनु भनेको नि कमिटमेन्ट देखाउनु हो नि त। सानो कुरा सार्कमा किन छैन त? होइन, सार्कमा चाहिँ हामी समिट रेगुलर भएन भनेर क्रिटिसाइज गर्ने, अनि अरूमा चाहिँ रेगुलरली मिटिङमा पार्टिसिपेट भयो भन्दा चाहिँ अलिकति एप्रिहेन्सिभ हुन त मिलेन नि त। अनि सार्कको सबैभन्दा ठुलो अहिलेको च्यालेन्ज चाहिँ के छ? रेगुलारिटी इन मिटिङ हो नि त, होइन? कमिटमेन्ट हो, पोलिटिकल कमिटमेन्ट हुनु पर्यो। अनि फरेन मिनिस्टर लेभलबाट रेगुलर पार्टिसिपेसन छ भने हाइएस्ट इयरबाट पोलिटिकल कमिटमेन्ट दर्शाएको देखियो। Nepal took part in the second ACD summit in Bangkok, Thailand in October 2016 under the theme One Asia Diverse Strength. होइन, एसिया चाहिँ एउटै छ अनि एसियाको स्ट्रेन्थ चाहिँ डाइभर्स छ, अनि त्यही डाइभर्स स्ट्रेन्थबाट चाहिँ एउटा कलेक्टिभ आइडेन्टिटी चाहिँ बिल्ड गर्नु पर्यो। During the summit, Nepal was designed as a co-prime mover in culture and tourism, one of the ACD's six priority area. अनि को प्राइम मुभर भनेको चाहिँ अघि हामीले त्यो सिक्सवटा हेडिङहरू डिफाइन गरेको थियौँ नि, त्यो सिक्सवटा कोअपरेसनको एरियामा चाहिँ कसले लिड गर्ने भन्नेलाई चाहिँ को प्राइम मुभर भनिन्छ कि। नेपाललाई चाहिँ कल्चर एन्ड टुरिज्मको चाहिँ त्यो लिडरसिप, त्यो सेक्टरको कोअपरेसनको लागि चाहिँ लिडर भनेर चाहिँ रिकगनाइज गरिएको रहेछ। बिमस्टेकमा पनि पिपुल टु पिपुल कन्ट्याक्टमा यही कुरा छ नि। अनि कल्चर एन्ड टुरिज्मको पोटेन्सियल त हाम्रो यहाँनिरबाट पनि डेमोन्स्ट्रेट भयो, इन्टरनेसनल फोरमहरूमा रिकगनाइज रहेछ। As an ACD member, Nepal plays an essential role in shaping discussion, contributing insights and fostering cooperation in areas such as trade, infrastructure and cultural exchange. होइन, बाँकी अघि हामीले मेन्सन गरिएका डोमेनहरूमा चाहिँ नेपालले आफ्नो इन्साइटहरू प्रोभाइड गरेको छ। मिटिङहरूमा त आफ्नो एजेन्डा इस्युजहरू राख्छ नि त, होइन? मिटिङ पनि किन इम्पोर्टेन्ट छ भन्ने कुरा त हामीले डिस्कस गरिसक्यौँ। हरेक कन्ट्रिजहरूले आफ्ना इस्युजहरू रेगुलरली राखे भने, होइन, सिरियसनेस देखाएन भने संस्था अगाडि बढ्ने हो। नेपालले त्यो सिरियसनेस चाहिँ एसिडीप्रति चाहिँ देखाएको चाहिँ छ। फरेन मिनिस्टर लेभलमा पनि रेगुलर पार्टिसिपेसन छ। Overall, Nepal remains committed to enhancing regional integration and promoting shared prosperity across area through the ACD framework. नेपालले चाहिँ होल एसियाको प्रोस्पेरिटीलाई चाहिँ एसिडीको फ्रेमवर्कबाट अगाडि बढाउन सकिन्छ भन्ने भिजनमा चाहिँ आफ्नो कमिटमेन्ट चाहिँ डेमोन्स्ट्रेट चाहिँ गरेको छ। केही छ यसमा कन्फ्युजन? कुन एस्पेक्टमा फरक रहेछ त्यो एसिडी अरू रिजनल अर्गनाइजेसन्सहरूभन्दा? ब्रिज भन्दा अपरेसनल लिङ्केज, होइन, सबै बिच चाहिँ ब्रिज, सबैको बिचमा ब्रिज, ब्रिज चाहिँ जेनरली दुइटाको बिचमा भनिन्छ। अपरेसनल लिङ्केज मेन्टेन गर्यो, अरू एसियन कम्युनिटीहरू बिल्ड गर्ने भन्यो, होइन, एसियन नेसन्सहरू बिच चाहिँ इन्टरकनेक्सन्सहरू, इन्टरडिपेन्डेन्सीहरू बढाउने, अनि ग्लोबल फोरममा चाहिँ एसियन भोइसलाई चाहिँ मोर रेजिलियन्सका साथ रेज गर्ने, होइन, अरू कन्ट्रिजहरूको अगाडि नेगोसिएसन टेबलमा बसिरहँदा एसियन कन्ट्रिजहरूलाई चाहिँ इक्वल फुटिङमा चाहिँ स्ट्यान्ड गर्नको लागि एबल बनाउने, होइन। यसको अल्टिमेट गोल भनेकै एसियन कम्युनिटी चाहिँ बिल्ड गर्ने रहेछ, होल एसियाको प्रोस्पेरिटी चाहिँ इन्स्योर गर्ने रहेछ दुईवटा मेथडबाट, एउटा डायलग, अर्को प्रोजेक्ट कोअपरेसन। अब हामी चाहिँ लास्ट रिजनल यो सेक्सनको चाहिँ लास्ट टपिक चाहिँ डिस्कस गर्छौँ, Shanghai cooperation. Shanghai cooperation organisation चाहिँ होइन एउटा मल्टिपोलर वर्ल्डमा चाहिँ एउटा सिग्निफिकेन्ट अर्गनाइजेसनको रूपमा रिकगनाइज हुन्छ है। सार्कको अन्डरमा इन्डिया र पाकिस्तान एउटै फ्रेमवर्कको अन्डरमा चाहिँ आउन मानेका छैनन्, तर रिसेन्टली जुन फरेन मिनिस्टर लेभल मिटिङ भएको थियो एससिओको, त्यो बेला चाहिँ एउटै प्लेटफर्ममा चाहिँ दुइटै प्रेजेन्ट भए होइन। इन्डियाले पाकिस्तानको प्रेजेन्सलाई चाहिँ रेजेक्ट गरिरहँदा, इन्कार गरिरहँदा होइन एससिओको मिटिङमा चाहिँ एउटै प्लेटफर्ममा उभिनु भनेको एससिओको इम्पोर्टेन्स देखाउँछ नि त। अनि एससिओको प्राइमरी इम्पोर्टेन्स भनेको चाहिँ युरोपियन र एसियन रिजन, यसमा रसिया पनि छ होइन, काजाकिस्तान, किर्गिस्तान टाइपको कन्ट्रिजहरू पनि छन्, पाकिस्तान, इन्डिया होइन जस्ता कन्ट्रिजहरू पनि छन्, अहिले इरानहरू आएका छन्, बेलारुसहरू छ। एसियन र युरोपियन रिजन बिच चाहिँ जुन युरासियन रिजन छ, त्यो युरासियन रिजनका कन्ट्रिजहरू बिच चाहिँ पोलिटिकल, इकोनोमी र टेक के अरे सेक्युरिटी कोअपरेसन चाहिँ मेन्टेन गर्नु। यसको प्राइमरी गोल भनेको चाहिँ सेक्युरिटी कोअपरेसन हो। सेक्युरिटी कोअपरेसन तिनवटा डोमेनमा, काउन्टर टेरोरिजम होइन, एन्टी सेपरेटिजम र एन्टी एक्सट्रिमिजम, तिनवटा डोमेनमा चाहिँ सेक्युरिटी इन्स्योर गर्नु चाहिँ साङ्घाई कोअपरेसनको चाहिँ एम हो। Originally founded as the Shanghai Five in 1996, it expanded into SCO on June 15, 2001. उज्बेकिस्तानको एडिसन पछाडि चाहिँ यसलाई चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन भनेर इस्टाब्लिस चाहिँ गरियो 2001मा। अनि यसको प्राइमरी अब्जेक्टिभ्सहरू पनि यही नै हो। अघि भनेको सेक्युरिटी एलिमेन्ट होइन, मेम्बर युरेसियन रिजनका नेसन्सहरूबिच चाहिँ कोलाबोरेसन फोस्टर गर्नु, कोअर्डिनेसन्सहरू प्रमोट गर्नु है। फर्स्ट लाइनले त्यही नै भन्छ, ल्याङ्ग्वेज मात्र डिफ्रेन्ट हो, अनि कसको चार्टरमा कस्तो टाइपको लिट्रेचर युज गरियो भन्ने डिफ्रेन्स हो, कोर चाहिँ एउटै हो। Ensuring regional security and stability by combating terrorism, separatism and extremism. यसको सबैभन्दा इम्पोर्टेन्ट लाइन भनेकै यही हो, सेक्युरिटी एलिमेन्ट कन्टेन गर्छ त्यसले। त्यसको लागि चाहिँ ऱ्याट्स भन्ने अर्गनाइजेसन बनाइएको छ, त्यसमा इन्टेलिजेन्स सेयरिङका कुराहरू छन् होइन, कमन एउटा ट्रेनिङका कुराहरू छन्। यसले फोकस गर्ने भनेको चाहिँ युरेसियन रिजनको सेक्युरिटी एन्ड स्टेबिलिटीको लागि हो। वेस्टर्न कन्ट्रिजहरूको नाटो ब्लकहरू छ, मिलिट्री एलिमेन्ट चाहिँ यसले कन्टेन गरेको छैन, तर पनि युरेसियन रिजनको स्टेबिलिटीमा चाहिँ फोकस गरेको छ। र यो अबको मल्टिपोलर वर्ल्डमा चाहिँ यसको इम्पोर्टेन्स चाहिँ हाई छ। कन्ट्रिजहरू हेर्नु त, China, Russia, India, Pakistan, Iran होइन, कुन छन् त कन्ट्रिजहरू होइन, वर्ल्डका पावरफुल कन्ट्रिजहरू जो चाहिँ वेस्टर्न कन्ट्रिजहरूले जहिले पनि साइडलाइन गरे, ती कन्ट्रिजहरू चाहिँ मेम्बरहरू रहेछ। Promoting economic cooperation through trade, investment and connectivity होइन, पोलिटिकल कमिटमेन्ट पनि छ, सेक्युरिटी एलिमेन्ट पनि छ, अघि भनेकै इकोनोमिक कोअपरेसनको डोमेनमा पनि काम चाहिँ गर्ने रहेछ। Cooperating in key sector such as politics होइन, नेगोसिएसनको टेबलहरूमा आयो नि त हेड अफ स्टेटहरू, यी कन्ट्रिजहरू इन्डिया, पाकिस्तान हेर्नुभयो भने, इरान हेर्नुभयो भने डिफ्रेन्सेसहरू छ नि त कन्ट्रिजहरू बिच होइन, चाइना, रसिया होइन, सर्टेन डिफ्रेन्सेसहरू हुँदा हुँदै पनि एउटा नेगोसिएसनको टेबलमा कोअर्डिनेसनको एउटा प्लेटफर्ममा चाहिँ यसले चाहिँ लिएर चाहिँ आएको छ। त्यस्तै गरी इकोनोमीमा होइन, डिफेन्समा अघि भनेकै हाम्रो सेक्युरिटी एलिमेन्ट्सहरू counter terrorism, anti separatism and anti extremism, तिनवटा एलिमेन्ट, यसलाई चाहिँ छुटाउनु भएन। Technology, energy, transportation, environment and culture, यी सबै डोमेनमा चाहिँ कोअपरेसन गर्ने भनेर यसले चाहिँ एम चाहिँ गरेको रहेछ। Encouraging balance development to promote social progress, economic growth and improve living standard, social इस्युमाथि पनि फोकस गर्यो। यसमा अलिकति डिफ्रेन्स भनेको चाहिँ के रहेछ, तिनवटा अघि हामीले जुन सेक्युरिटी एलिमेन्ट डिफाइन गऱ्यौँ त्यो तिनवटा डिफ्रेन्स रहेछ, नत्र भने मोर अर लेस होइन आलु पोइन्ट्सहरू होइन जुन रिजनल अर्गनाइजेसनमा हामी पहिल्यैदेखि डिस्कस गरिरहेको छौँ, डिफ्रेन्ट ल्याङ्ग्वेज र वर्डको स्ट्रक्चरमा मात्र राखिएको छ, नत्र भने सिमिलर केसेसहरू चाहिँ रहेछ।
सेपारेटिजम भनेको चाहिँ कन्ट्रिजहरूलाई छुट्याउन खोज्ने। इन्डियामा खालिस्तानी मुभमेन्ट छ नि, होइन, हामीलाई छुट्टै कन्ट्री चाहियो भनेर, त्यो भनेको चाहिँ सेपारेटिजम भयो है। एक्सट्रिम जस्तै अब चाइनाको केसमा हेर्ने भने टिबेटन कन्ट्री, जस्तै अब टिबेटन रिजनले चाहिँ हामीलाई छुट्टै कन्ट्री चाहियो भन्न माग्ला, होइन। ताइवानले डिमान्ड गरिरहेको छ, तर हामी त के गर्छौँ, वान चाइना पोलिसीलाई सपोर्ट गर्छौँ नि, वान चाइना प्रिन्सिपललाई सपोर्ट गर्छौँ है। त्यो भनेको चाहिँ सेपरेटिजम। एक्सट्रिमिजम भनेको चाहिँ अतिवाद, जे हिसाबमा पनि हुन सक्यो कि पोलिटिकल हिसाबमा पनि एक्सट्रिमिजम हुन सक्यो है, कि एक्सट्रिम फार राइट हुन सक्यो कि एक्सट्रिम फार लेफ्ट हुन सक्यो, त्यो पनि एक्सट्रिमिजम हो। अनि अलकायदाहरू, आइएसएसहरू के को रिजल्ट हुन्? रिलिजियस एक्सट्रिमिजमको रिजल्ट हुन्। सबैभन्दा ठुलो इक्जाम्पल कुन हो? तालिबान हो। अनि एससिओले सेक्युरिटी इलिमेन्ट कन्टेन गरिरहँदा के अरे अफगानिस्तान के छ? अब्जर्भर स्टेट छ नि, होइन। अब्जर्भर स्टेट हुँदै गर्दाखेरि तालिबान राइज हुनु भनेको एउटा एक्सट्रिमिस्ट इलिमेन्ट राइज हुनु हो, अनि रिलिजियस एक्सट्रिमिजम क्यारी गरेर। यसको प्रिन्सिपलहरू, प्रिन्सिपल अफ पञ्चशील अगाडि हामीले जे डिस्कस गऱ्यौँ त्यहीसँग म्याच हुन्छ है। Mutual respect for sovereignty and territorial integrity, non interference in internal affairs, non aggression, equality and mutual benefit, peaceful coexistence and security, peaceful settlements of disputes, prevention of any illegitimate activities directed against the SCO interest. अनि एससिओको रुचि विरुद्ध होइन कुनै पनि एक्टिभिटिजहरू डाइरेक्टेड छन् भने त्यसलाई चाहिँ डिटर गर्ने है। अघि भने जस्तै वेस्टर्न कन्ट्रिजहरूको एउटा सेक्युरिटी एरेन्जमेन्टको अगेन्स्टमा प्रिपेयर गरिएको हो, होइन। अहिले यससँग इमिडिएट मिलिट्री इलिमेन्ट छैन, तर यो ल्याङ्ग्वेजमा चाहिँ के भनेछ भन्दा एससिओको एक्टिभिटिज र इन्ट्रेस्टको अगेन्स्टमा केही एक्टिभिटिज भयो भने त्यसलाई चाहिँ रेजिस्ट गर्ने भनेर पनि राखेको चाहिँ रहेछ। Gradual implementation of joint activities in the spheres of mutual interest. होइन, आफ्नो म्युचुअल इन्ट्रेस्टहरूमा चाहिँ के के पढ्यौँ? इकोनोमी, सोसियल, कल्चरल, ट्रेड, होइन, सेक्युरिटी, यो इन्ट्रेस्टहरूको डोमेनमा चाहिँ जोइन्ट एक्टिभिटिजहरू चाहिँ इम्प्लिमेन्ट गर्ने। यसको स्ट्रक्चरमा चाहिँ council of heads of state छ, होइन, राष्ट्र प्रमुखहरूले पार्टिसिपेट गर्ने यसमा चाहिँ। अर्कोमा चाहिँ council of heads of government, सरकार प्रमुखहरूले। रसियाबाट चाहिँ दुइटैमा कसले पार्टिसिपेट गर्ने भयो? पुटिनले। चाइनाबाट दुइटैमा, नेपालबाट काउन्सिल अफ हेड अफ स्टेट्समा चाहिँ कसले? तर काउन्सिल अफ हेड अफ गभर्नमेन्टमा है। त्यसरी चाहिँ डिफ्रेन्स चाहिँ छ यसमा चाहिँ। अर्को चाहिँ council of minister of foreign affairs, diplomatic कोअर्डिनेसन्सहरू build गर्नको लागि चाहिँ फरेन मिनिस्टर लेभलमा पनि चाइनाको यसमा सी जिनपिङकै पार्टिसिपेसन हुन्छ। Regional anti terrorist structure RATS, सबैभन्दा यसको इम्पोर्टेन्ट इलिमेन्ट चाहिँ के हो? ऱ्याट्स हो। एससिओको बारेमा सर्ट नोट्समा 5 मार्क्समा लेख्न सोध्यो भने होइन, इन्ट्रोडक्सन कहिले के भयो राख्ने, यतिवटा मेम्बर स्टेट्स छ राख्ने, होइन, पोलिटिकल, इकोनोमिक, होइन, अर्को भनेको सेक्युरिटी कोअपरेसनको कुरा गर्ने, अनि नछुटाइकन बाँकी तिनवटा एलिमेन्टहरू राख्ने। के के थिए तिनवटा एलिमेन्ट? अरू भनेको बाँकी गफहरू राख्ने, होइन। त्यो डोमेनहरू हामीले टच गरेका छौँ नि, सबै डोमेनहरू चाहिँ त्यहाँनिर टच गर्न सक्यो। यसको प्रिन्सिपलहरू भनिरहँदाखेरि प्रिन्सिपल अफ पञ्चशील राख्न सकियो। अनि यसको स्ट्रक्चरहरू त सम्झिनु पर्यो त, हेड अफ स्टेटको हुन्छ, हेड अफ गभर्मेन्ट हुन्छ, फरेन मिनिस्टर लेभलमा हुन्छ, ऱ्याट्स हुन्छ भनेर छुटाउनु भएन इम्पोर्टेन्ट कुरा, होइन। सोध्यो भने सर्ट नोट्स नै सोध्ने हो, यसरी चाहिँ लेख्नु पर्यो। अहिले चाहिँ यसमा 10वटा मेम्बर स्टेटहरू छन्, अनि दुईवटा अब्जर्भर स्टेटहरू छन्, होइन, 14वटा डायलग पार्टनरहरू छन्, होइन। अब्जर्भर स्टेटहरूको चाहिँ मोर कम्प्रिहेन्सिभ रोल हुन्छ। नेपाल चाहिँ डायलग पार्टनरको रूपमा चाहिँ रिसेन्टली इन्क्लुड भएको थियो। नेपाललाई चाहिँ अब्जर्भर स्टेटमा ग्रेजुएट गरियो भनेर स्टेटमेन्टहरू पनि आएको थियो अस्ति रिसेन्टली इन्डियामा फरेन मिनिस्टर लेभलमा कन्क्लुड भएको समिटमा। अनि तर अफिसियल्ली चाहिँ अहिलेसम्म अपग्रेड गरिएको रहेन रहेछ, हाम्रो रेकर्डमा पनि छैन अरे त्यो है। अब हामी चाहिँ अब्जर्भर स्ट्याटसमा जाने फेजमा छौँ। इकोनोमिक पावर हाउसको रूपमा चाहिँ यो चाहिँ किन छ भन्दा 42% अफ the global पपुलेसनलाई कभर गर्छ, 32% अफ ग्लोबल जिडिपी छ। चाइना, इन्डिया, रसिया होइन जस्ता इकोनोमिक पावर हाउसहरू यसमा इङ्गेज छन्।
होइन, रिजनल सेक्युरिटीको कुराहरू गर्छ, हाम्रो लागि ट्रेड अपर्च्युनिटिजहरू फोस्टर गर्न सक्यो, regional peace and stability maintain गर्ने टुल हुन सक्यो, होइन। अघि भने जस्तै इकोनोमिक कोअपरेसन्सहरू, इन्भाइरोमेन्टल कोअपरेसनको डोमेनहरू छ, इन्फ्रास्ट्रक्चर भयो, इनर्जी भयो, सेक्युरिटी भयो, होइन, इन्भाइरोमेन्टलको सेक्युरिटीको कुराहरू छ, यी सबै डोमेनमा चाहिँ नेपालको लागि चाहिँ युजफुल हुन सक्यो, होइन। कुनै क्वेसन्सहरू अब हामीले यस्तो पढिरहेको छौँ, नेपालको लागि चाहिँ यसको युटिलिटी के छ भन्यो भने यसको फन्डामेन्टल अब्जेक्टिभबाटै लेख्नु पऱ्यो कि त्यही कुराहरू लेख्ने, तर नेपालको लागि चाहिँ यसरी इम्पोर्टेन्ट छ भनेर ल्याङ्ग्वेज मात्रै चेन्ज गर्ने है। नेपाल्स रोल इन एससिओ, होइन, became a dialogue partner in 2016, engages in trade, investment, security and cultural cooperation, होइन, सबै डोमेनमा इङ्गेज हुनु पऱ्यो नि त डायलग पार्टनर भएपछि, होइन। Exploring the possibility of observer status to deepen participation, होइन। डायलग पार्टनर भनेको चाहिँ अलिकति लेस सानो रोल छ, अनि त्योभन्दा माथिको भनेको चाहिँ अब्जर्भर स्ट्याटस हो, अनि त्यो अब्जर्भर स्ट्याटस पनि पाइसके पछाडि चाहिँ मेम्बर हुने हो है। डायलग पार्टनरहरू अब्जर्भर स्ट्याटस भएका पार्टनरहरूलाई चाहिँ मिटिङहरूमा पार्टिसिपेट गर्न दिन्छ, होइन, सजेसन्सहरू प्रोभाइड गर्न सकिन्छ, होइन, त्यस्तो फेसिलिटी चाहिँ प्रोभाइड छ, तर त्यो उनीहरूको लिगल प्रोसेसभित्र चाहिँ इन्क्लुड चाहिँ हुन पाइएन, होइन। पछि चाहिँ यो मेम्बरसिपको बाटोतिर लैजाने बाटो चाहिँ डायलग पार्टनर र अब्जर्भर स्ट्याटसको बाटोबाट लिएर गइन्छ। एससिओको सिग्निफिकेन्स चाहिँ के रहेछ? सबैभन्दा प्राइमरी सिग्निफिकेन्स भनेको रिजनल कोअपरेसन, अनि strengthen economic connectivity across Eurasia, acts as counter balance to Western led alliances by fostering multipolar global governance, होइन। Western led global governance inclusive भएन, होइन, हामी जस्ता कन्ट्रिजहरूको लागि फेयर एन्ड जस्ट भएन, होइन, हामी जस्ता डेभलपिङ कन्ट्रिज, लिस्ट डेभलप कन्ट्रिजहरू जहिले पनि साइडलाइन भयौँ, होइन। अबको मल्टिपोलर वर्ल्डमा चाहिँ नयाँ लिडर्सहरू इमर्ज भए, नयाँ लिडर्सहरूले चाहिँ हामी जस्ता कन्ट्रिजहरूको चाहिँ इन्ट्रेस्टहरू रिप्रेजेन्ट गर्नुपर्छ, ग्लोबल फोरमहरूमा पार्टिसिपेसन इन्स्योर गर्नुपर्छ, हाम्रो कन्सर्न्स र निडहरू एड्रेस हुनुपर्छ र मल्टिपोलारिटी चाहिँ त्यो डिरेक्सनमा हाम्रो लागि युजफुल पनि हुन सक्यो। एससिओ यति नै थियो। होइन, रिजनल अर्गनाइजेसन्सहरूको बारेमा सोध्यो भने डोमेनहरू हेर्ने। अब क्वेसन्सहरू के के सोध्न सक्यो त? सर्ट नोट सोध्न सक्छ सार्कको बारेमा, बिमस्टेकको बारेमा, एसिडी, होइन, एससिओ, त्यस्तै गरी आसियन, इयु, नेपालले के सिक्न सक्छ भन्ने क्वेसन सोध्न सक्यो। अर्को भनेको सार्क र बिमस्टेकको क्वेसन सोध्न सक्यो 10 मार्क्समा, होइन। सार्क र बिमस्टेकले चाहिँ आसियनबाट के सिक्न सक्छ भन्ने क्वेसन अघि नै सेम क्वेसन आन्सर हो त्यसको लागि, अनि इयुबाट पनि सेम आन्सर हो। अनि अर्को क्वेसन चाहिँ बिमस्टेकले सार्कलाई सप्लाइन गर्न सक्छ कि सक्दैन, त्यो क्लासमा त्यो क्वेसन डिस्कस भयो कि भएन? सार्कलाई रिप्लेस गर्न सक्छ कि सक्दैन? कसरी लेख्नु पर्यो भन्दा सार्कको क्रिएसनको कुरा गर्ने सुरुमा, होइन। अस्ति नै मैले बिमस्टेक पढाउँदा पनि यो क्वेसन पछि क्लासमा डिस्कस गर्छु भनेको थिएँ। सुरुमा चाहिँ सार्क किन क्रिएट भयो त? सार्कको क्रिएसनको फेजमा जाने भने, होइन, सार्क चाहिँ निडभन्दा पनि एसपिरेसनबाट क्रिएट भएको अर्गनाइजेसन थियो नि, होइन। वीरेन्द्रले चाहिँ हाम्रो साउथ एसियन नेसन्सहरूले चाहिँ नेचुरल रिसोर्सको अभाइबिलिटीबाट चाहिँ बेनिफिट लिन सक्छ भनेर सार्क क्रिएट भयो, होइन। अनि रिजनलिजमकोमा चाहिँ हामीले सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट के पढ्यौँ भन्दा एउटा सोसियल इलिमेन्ट चाहिँ हुनुपर्दो रहेछ, एउटा कल्चरल र हिस्टोरिकल लिङ्केजहरू चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा पढ्यौँ नि रिजनलिजम सक्सेसफुल हुनको लागि। सार्कसँग त्यो इलिमेन्ट छ, बिमस्टेकसँग त्यो इलिमेन्ट छैन। अर्को भनेको इन्स्टिट्युसनल प्रेजेन्स, होइन। सार्कको सेक्रेटेरिएट छ, होइन, 5वटा कन्ट्रिजहरूमा रिजनल सेन्टर्सहरू छ, सार्क डेभलपमेन्ट फन्डहरू छ, सार्कको युनिभर्सिटी छ, फुड रिजर्भ छ, है। त्यस्तै गरी डिफ्रेन्ट डोमेनहरूमा काम गरेको छ, सोसियल चार्टरहरू एडप्ट गरेको छ, काउन्टर टेरोरिजम, वुमन ट्राफिकिङको अगेन्स्ट, चाइल्ड राइटहरू, होइन, इन्भाइरोमेन्टल डोमेन सबैमा काम गरेको छ। त्यस्तै गरी साफ्टा आयो, होइन, जमानामा सिपाहरू थिए, त्यस्तै गरी साप्टा थियो, होइन, डिफ्रेन्ट एचिभमेन्टहरू छ नि त यसको फेजेसहरूमा। बिमस्टेकको त के छ, फ्री ट्रेड एरिया भयो, सेक्रेटेरिएट इस्टाब्लिस हुनलाई 2014मा भयो, चार्टर त 2022मा एडप्ट भएको छ, होइन। बिमस्टेक भनेको चाहिँ ग्रुप बेस एउटा इकोनोमिकल ग्रुपिङ जस्तो थियो, होइन। सार्कको त कम्प्रिहेन्सिभ म्यान्डेट थियो नि त, अनि यही हिसाबले गर्दा चाहिँ सार्कले अहिलेसम्म सार्कको हिस्ट्रीमा सार्कले पाएका एचिभमेन्टहरू पनि धेरै थिए, सार्कको इन्स्टिट्युसनल प्रेजेन्सहरू पनि मोर स्ट्रङ छ। अनि त्यो हिसाबले आर्गुमेन्ट गर्न सकियो। अर्को भनेको सार्क र बिमस्टेकमा केसेस भनेको सेम हो। अनि सार्कको 2014देखि समिट भएको छैन, तर ओभर the history नै हेर्ने हो भने बिमस्टेकको समिटमा रेगुल्यारिटी नै छैन, 5वटा मात्र छ नि त होइन। त्यो हिसाबले आर्ग्यु गर्ने। अनि सार्क चाहिँ किन अझै पनि रेलिभेन्ट छ भन्ने कुरामा होइन, ट्र्याक टु डिप्लोमेसीले चाहिँ सार्कलाई अझै पनि सार्कको स्पिरिटलाई अलाइभ राखिरहेको छ होइन। कोभिडको बेलामा सार्क इमर्जेन्सी फन्ड क्रिएट भयो, जसले चाहिँ के डेमोन्स्ट्रेट गर्छ भन्दा SAARC can still be utilize during the time of emergency। अनि यस्तो इक्जाम्पल्सहरू चाहिँ हामीलाई त्यहाँनिरबाट चाहिँ पाइयो होइन। इमर्जेन्सीको बेला त सार्क कन्ट्रिजहरू एउटै कोअपरेसनको प्लेटफर्ममा आउन सक्ने रहेछन् नि त, त्यो इक्जाम्पल्सहरू देखाउन सकियो। होइन, यसरी चाहिँ सार्क चाहिँ बिमस्टेक र सार्कको पर्पजहरू डिफ्रेन्स हो होइन। अर्को कुरा बिमस्टेकको चार्टरमै पढेको थियौँ हामीले। बिमस्टेकको चार्टरमै के कुरा इन्क्लुड गरिएको थियो? कम्प्लिमेन्टरी अर्गनाइजेसन हो भनेर पढिएको थियो नि त है। त्यो हिसाबले चाहिँ अर्को गरेर सबै कुरालाई इन्क्लुड गरेर लास्टमा बिमस्टेककै त्यो चार्टर पनि कोट गरिदिने, बिमस्टेकको अब्जेक्टिभमा पनि त्यो कुरा इन्क्लुड गरिएको छ भन्ने त्यसरी चाहिँ आन्सर चाहिँ लेख्ने है त। बिमस्टेकको बारेमा बिमस्टेककोबाट पनि केही क्वेसन्सहरू सोध्न सक्यो होइन। च्यालेन्जेसहरू के छ, अघिल्लो वर्ष सेक्सन अफिसरको 5 मार्क्सको क्वेसन त्यही थियो। एचिभमेन्ट्स के छ, सार्कको एचिभमेन्टको कुरा त गऱ्यौँ होइन। बिमस्टेकको एचिभमेन्टमा के लेख्ने रहेछ त? चार्टरको एडप्सनको कुरा गर्नु पर्यो, सेक्रेटेरिएटको इस्टाब्लिसमेन्टको कुरा गर्नु पर्यो। अनि हामीले बिमस्टेकको क्लासमा के कुरा डिस्कस गरेको थियौँ? बिमस्टेकको सबैभन्दा ठुलो युटिलिटी चाहिँ कुन बेला आउने रहेछ? डिजास्टर म्यानेजमेन्ट। बे अफ बङ्गालमा जुन चक्रपातहरू आउँछ भनिन्छ, अनि त्यसले गर्दा वेदरमा अनसर्टिनिटी छ नि। अनि इन्डियामा एउटा वेदर प्रेडिक्सन सेन्टरहरू इस्टाब्लिस गरिएको छ होइन। नेचुरल डिजास्टर, क्लाइमेट चेन्जका भल्नरेबिलिटीहरू डिल गर्न चाहिँ यसले हेल्प गर्ने रहेछ, त्यो कुरा लेख्ने। अनि दुईवटा आसियन र सार्कको बिच एउटा ब्रिजको रूपमा सर्भ गर्न सक्छ। फ्री ट्रेड एरियाका कुराहरू गर्ने है, इनर्जी स्कार्सिटीका कुराहरूमा भोलि पर्सि होइन इनर्जी इन्टर ग्रिड कनेक्सन्स पनि बनाउने भनेर 2022को चार्टरमा, 2022को समिटमा चाहिँ एउटा कन्भेन्सन एडप्ट गरिएको छ। त्यो कन्भेन्सन 7-8वटा थियो नि, त्यहाँबाट 3-4वटा कन्भेन्सन्सहरू लेख्न सकियो। अनि बिमस्टेकमा सेक्युरिटी एलिमेन्टका कुराहरू गरेको थियौँ हामीले।